एउटा हिरोइन शिल्पा शिरोडकरको चाहिँ नि बुवाई बन्ने अफर एउटा मलाई नेपालीले ल्यायो। यो लाइनमा आजसम्म कोही छैन त किन लाग्ने यसमा, बरु तँलाई म अटो किनिदिन्छु, अटो चलाएर बस भन्नुभयो। कुनै पनि कुरा गर्दाखेरि चाहिँ नि अब हामीलाई गाली गर्नुहुन्थ्यो, आमा बाउमाथि गाली गर्ने, यो गर्ने गर्नुहुन्थ्यो। अब अहिले त्यो जमाना रहेन, मान्छे पाइहाल्छ, हायर एन्ड फायर, त्यसलाई गर्ने, राम्रो छैन फायर गरौँ अर्को लिउँ भन्ने हुन्थ्यो। त्यति बेला चाहिँ यसलाई अलिकति चान्स दिएर केही सिकाएर अलिकति केही मोटिभेट गरेर डेभलप गरेर माथि जान्थ्यो कि भन्ने हुँदैन थियो त्यति बेला। घमण्ड क्या, मैले बिएचएम गरेँ, म त बिएचएमबाट निक्लेँ, म त पढेर आएको, यो नपढिकन आएको भन्ने एउटा उहाँलाई त्यस्तो ऊ हुन्छ कि एउटा इन्टर्न गर्ने हामी कहाँ आयो भने हामी भाइलाई त उसलाई हात समातेर सिकाउँछौँ नि। त्यति बेला त हामी जब गर्नु गएको मान्छे हाम्रो एउटा डिसबाट अर्कोमा केही यसो हेर्न गयो भने पनि उनीहरूले चाहिँ ओहो यसले केही सिकिहाल्छ कि भनेर हामीलाई दिँदैन थिए।
नमस्कार, the voice of सेफको पोडकास्टमा तपाईँहरूले विभिन्न सेफहरू जसले स्वदेशमा विदेशमा नाम राख्नुभएको छ, देशका दिग्गज सेफहरू जसको दुःख सुख र सफलताको प्रेरणाबाट तपाईँहरूलाई केही सिक्ने मौका पनि बन्न सक्छ। हामीसँग जोडेर रहनुहोला। आज हामीसँग हुनुहुन्छ ग्रान्ड होटेलका एक्जिक्युटिभ सेफ पुष्कर पनेरू, काठमाडौँका दर्जनौँ होटेलहरूमा काम गरिसक्नुभएका र विदेशमा पनि अन्तर्राष्ट्रिय एक्सपोजर लिएर नेपालमै रहिरहनुभएका, युवा पुस्तालाई मोटिभेट गर्ने, काम सिकाउने, इन्डियादेखि कसरी काम सुरु गर्नुहुन्छ, साउदी अरेबिया, कतार र टर्की पुगेर के के गर्नुहुन्छ, यो सबै विषयवस्तुलाई सँगालेर पोडकास्ट तयार गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत। Chef, good morning.
Good morning.
अहिले हामी यो सुरुमा यो गियरहरू लाउँदाखेरि मापसे पनि चेक भएको जस्तो भयो होइन, त्यो रमाइलो भएको होइन स्टार्टिङ गर्दाखेरि?
भयो नि, खै हिजो केही नखाइकन पनि यहाँ चेकिङ भयो, बाटोमा चेक नगरे पनि, अनि योगा सोगा पनि हुँदो रहेछ, सबै कुराहरू चाहिँ नि लामो सास तान्नु यो गर्नु गर्दाखेरि एउटा रमाइलो एउटा आयो नि स्टुडियोमा बसेर यसरी दिनु पाउँदाखेरि।
रमाइलो भयो है?
रमाइलो भयो।
लास्ट टाइम हामी कहिले यसरी बसेको थियौँ याद छ तपाईँलाई?
एकचोटि धेरै पहिला भयो, 5-7 वर्षै भयो होला। एकचोटि हामी बसेर सानो एउटा गफ भएको थियो, त्यसपछि धेरै पछि अनि अहिले चाहिँ नि भेटघाट भयो अहिले हाम्रो।
मैले युट्युबमा राखेको सबैभन्दा लामो भिडियो, पहिलो भिडियो तपाईँको थियो। ऐतिहासिक त्यो पल, यो पनि ऐतिहासिक पल भयो। कहिलेकाहीँ पुरानो कुरा सुन्दाखेरि पनि सम्झिँदाखेरि पनि छाती फुलेर आए जस्तो फिल भयो मलाई अहिले।
मलाई धेरै पछि चाहिँ यसरी कुरा गर्न एकचोटि त्यो बेला लामो भिडियो पठाएपछि अहिले चाहिँ नि जस अब यसरी कुरा गर्दा चाहिँ नि अहिले राम्रो नै भएको छ। धेरै पछि कुरा गर्न पाउँदा एउटा खुसीको पल पनि छ यो हामीलाई। अब
धेरैलाई थाहा छ सेफ पुष्कर पनेरू कहाँ हुनुहुन्छ भनेर, ठ्याक्क तपाईँले भन्नु पऱ्यो भने अहिले तपाईँ कहाँ हुनुहुन्छ?
अहिले म होटल ग्रान्ड ताजलमा छु।
ताजलमा लगभग 3 वर्ष भयो।
3 वर्ष रनिङ छ अहिले।
तपाईँ ह्युमिलिटी, रमाइलो पनि गर्न सक्ने, मान्छेलाई बोलेर पनि लाइनमा, मान्छेले कराउनु चिच्याउनु पर्दैन, तपाईँले बोलेपछि त्यो मान्छे आफै लाइनमा आउँछ। कसैको बोली वचनै त्यति मिठो हुन्छ, त्यो बोलीले मान्छेलाई प्रभाव परेर त्यो लाइनमा आइहाल्छन्। तपाईँको बोली पनि राम्रो छ, तपाईँले नराम्रो पनि गर्नुभएको छैन कसैलाई, तपाईँले त्यो मान्छेलाई ट्र्याकमा ल्याइहाल्नुहुन्छ। मलाई खुसी लाग्छ तपाईँलाई जसरी अब्जर्भ गरेको छु। सौभाग्यले 1 महिना तपाईँसँग म काम पनि गरेको छु फेरि, त्यो पनि कहिलेकाहीँ याद आउँछ मलाई। यो सेफ पेसामा 30-35 वर्ष भइसक्यो, त्यो पृष्ठभूमि जानौँ न अलिकति, कस्तो थियो पहिला, तपाईँ के कारणले आउनुभयो, कसरी आउनुभयो, किन आउनुभयो, अलिकति डिस्क्राइब गरिदिनुहोस् न।
योभन्दा पनि पहिला चाहिँ जुन तपाईँले पहिला भन्नुभयो, अहिले चाहिँ नि बोलीचाली पहिला चाहिँ हाम्रो काममा के हुन्थ्यो भने सेफहरूले कुनै पनि कुरा गर्दाखेरि चाहिँ नि अब हामीलाई गाली गर्नुहुन्थ्यो, आमा बाउमाथि गाली गर्ने, यो गर्ने गर्नुहुन्थ्यो।
हजुर,
अब अहिले त्यो जमाना रहेन। अहिले जति पनि मान्छेहरू छन् जो पनि अलिकति राम्रो छन्, अलि एजुकेटेड भएर आइरहेछन्, उनीहरूलाई त्यो व्यवहारले चल्दैन। उनीहरूलाई चाहिँ नि अब के आफू गरेर गराउनु सक्नु पऱ्यो कि चाहिँ नि उनीहरूले गराउन सक्नुपर्ने हुन्छ। अहिले मैले चाहिँ आफू पनि गर्छु र उनीहरूलाई पनि गराउँछु, उनीहरूबाट पनि काम लिन सक्छु। अब यो पेसामा चाहिँ नि अब भनौँ न, अब सुरुदेखि नै अब स्कुल कलेजदेखि नै अब हामी एउटा चाहिँ नि के सोच्ने के गर्ने भन्ने कुरा भयो। त्यसपछि मैले चाहिँ नि अब यो कि म चाहिँ नि आर्मी बन्ने कि चाहिँ नि यो होटल चाहिँ नि यो सेफ पेसा चाहिँ लिने भन्ने एउटा ऊ भयो। तर मेरो यो पनेरू उसमा चाहिँ नि अब कोही पनि हुनुहुन्थेन भनौँ न। यसमा चाहिँ नि यो चाहिँ एउटा नौलो केही गरौँ, अब गभर्मेन्टमा पनि हुनुहुन्छ, पुलिसमा पनि हुनुहुन्छ, सब हुनुहुन्छ, यसमा चाहिँ छैन, यसमा म जाउँ कि भन्ने हिसाबले मलाई चाहिँ जानु मन लाग्यो र यसको बेसिक कोर्स गर्न म इन्डिया पनि गएँ। र अर्को इन्डियामा म बम्बई गएर बस्दा अब 90 दशकमा चाहिँ नि अब धेरै कुराहरू बलिउडको चाहिँ धेरै राम्रो क्रेजहरू पनि थियो नि त। त्यति बेला जाँदाखेरि इन्डियामा हाम्रो अब हजुरबाले राम्रो पकड बनाउनु भएको थियो, त्यहाँ नेपालीहरू धेरै थिए, धेरै मान्छेहरू चाहिँ धेरै फिल्म इन्डस्ट्रिजमा काम गर्थे। अनि मलाई सुटिङहरू धेरै हेर्न लागे पनि, अनि त्यही हिसाबले मलाई पनि एउटा सुटिङ एउटा फिल्म लाइनमै काम गर्नु मन लाग्यो क्या। त्यसो जाँदा त्यो धेरै पहिला चाहिँ नि एकचोटि एउटा हिरोइन शिल्पा शिरोडकरको चाहिँ नि बुवाई बन्ने अफर एउटा मलाई नेपालीले ल्यायो। ल्याएपछि अनि यसरी गर्ने हो भने ओहो यो त पाउनु ठुलो कुरो, सुटिङ पनि हेर्न पाउने, हिरोइनीको बुवाई पनि बन्न पाउने, अनि के के गर्नुपर्छ सोधेँ मैले। अनि उसले चाहिँ नि यस्तो यस्तो हुन्छ, उसको पर्सनल एउटा ब्याग हुन्छ, उसमा उसको मेडिसिनहरू यताउति हुन्छ, त्यो बोक्ने, उसले भने बेला उसको सामुन्ने चाहिँ स्टेजमा पुग्ने भन्ने कुरा भयो क्या। गर्छु भने उसले लगेर भेटायो पनि। अब यहाँ नेपालमा फिल्म हेरेर बसिरहेको मान्छे डाइरेक्ट त्यस्तो आर्टिस्टलाई भेट्न पाउँदा त एकदम डर पनि भयो र एकदम राम्रो एउटा फिलिङ पनि आयो क्या। अनि त्यो गरेँ, अनि त्यसपछि कुरा पनि गरेँ। अनि घरमा आएर गर्दाखेरि मलाई अङ्कल र हजुरबाले चाहिँ गाली गर्नुभयो, यो लाइनमा आजसम्म कोही छैन त किन लाग्ने यसमा, बरु तँलाई म अटो किनिदिन्छु, अटो चलाएर बस भन्नुभयो।
ओहो।
अनि त्यो भनेपछि अब अटो चलाउने भनेपछि त मलाई पनि अलिकति कस्तो कस्तो लाग्यो, भयो बरु अटो चलाउनु, बरु म यो मेरो इन्ट्रेस्ट यो छ यो गर्छु भनेपछि मैले त्यहाँ चाहिँ बेसिक, अब त्यति बेला एचएम बिएचएम भन्ने कुनै पनि भएन, अब 3 महिना 6 महिना बेसिक कोर्स हुन्थ्यो। अनि त्यसपछि त्यो कोर्स गरी गरी मैले इन्डियाबाट चाहिँ मैले आफ्नो यो काम सुरु गरेको। अब आजसम्म यहाँसँग आइपुगेको छु, तपाईँहरूसँग कुरा भइरहेछ, धेरै कुराहरू भइरहेछ, धेरै ठाउँमा उतार चढावहरू भयो, आज यो पोजिसनमा आइरहेको छु।
हजुर।
अब यो चाहिँ खुसी लाग्छ, एउटा गर्वको कुरा पनि छ यो कुरा गर्दाखेरि। एउटा सेफ भन्ने एउटा राम्रो पोजिसन पनि हो क्या। जस्तो हाम्रो सधैँ हाम्रो एचओडीहरूको मिटिङ हुन्छ, मिटिङ हुँदाखेरि चाहिँ सबैलाई चाहिँ नामले बोलाइन्छ, तर सेफलाई चाहिँ कहिले पनि सेफ भनिन्छ क्या। त्यसमा अझ झन् ठुलो ठुलो गर्व लाग्छ, सेफ आउनु भएन, सेफ कहाँ जानुभयो, सेफको आज ठुलो अलिकति डिले हुने रहेछ यस्तो भनिन्छ। अनि अरू एचओडीहरू चाहिँ यो फलानु खै यो कहाँ गएछ, यो गएछ भन्ने हुन्छ। तर यसमा चाहिँ योभन्दा चाहिँ एउटा खुसी, एउटा गर्वको कुरा पनि लाग्छ नि।
हजुर। 30-35 वर्ष अगाडि इन्डिया जाँदाखेरि अर्कै संसारमा पुगे जस्तो भयो कि अथवा नेपाल जस्तै यस्तै रहेछ, घर परिवार जस्तै काठमाडौँ जस्तै जस्तो लागेको
त्यति त हुँदैन, त्यति बेला चाहिँ धेरै गाह्रो पनि थियो, स्ट्रगल गर्नु पर्थ्यो, कुनै कुराहरू सिक्नलाई चाहिँ नि धेरैचोटि भ्याउनु पर्थ्यो। अहिले त हामीले त कुनै नयाँ इन्टर्न गर्ने हामी कहाँ आयो भने हामी भाइलाई त उसलाई हात समातेर सिकाउँछौँ नि।
थियो?
त्यति बेला त हामी जब गर्नु गएको मान्छे हाम्रो एउटा डिसबाट अर्कोमा केही यसो हेर्न गयो भने पनि उनीहरूले चाहिँ ओहो यसले केही सिकिहाल्छ कि भनेर हामीलाई दिँदैन थिए, लुकाउँथे अथवा यो लिन जा त्यो लिन जा भन्थे, त्यसरी नै त्यस्तो गर्थे नि त। त्यति बेला त धेरै उ थियो नि, धेरै गाह्रो थियो सिक्न उ गर्न, इन्डियाबाट त सुरु गर्न।
भनेपछि जानेरै नसिकाउने।
जानी जानी नसिकाउने, जानी जानी सिकाउँदैन थियो। अब गऱ्यो भने पनि ओ यो त बिग्रेछ भने फेरि त्यसलाई ल्याएर अनि फेरि फ्राई प्यानमा हालेर एकचोटि चलाएर हुन्छ कि अथवा केही हावामा हालेर हुन्छ कि त्यो गरेर पनि ट्विस्ट गरेर पठाउँथ्यो उनीहरूले।
ए भनेपछि हामीले बनाएको भएन, उनीहरूले उनीहरूकै हातै पर्नु पऱ्यो।
अब त्यो पर्नु पऱ्यो भन्ने हुन्थ्यो।
भनेपछि सामन्ती सोच भएको, अलिकति कन्जर्भेटिभ सोच भएको, अरूको प्रगति हेर्न नसक्ने मान्छेहरू थिए त्यो बेलामा।
त्यति बेला थिए, त्यति बेला थियो। अब अहिले पनि नेपालमा धेरै मान्छेहरू छन् होलान् पनि, तर हामी चाहिँ त्यस्तोबाट आएको भएर चाहिँ हामीलाई अरूलाई त्यस्तो नहोस् भन्ने चाहन्छौँ हामी।
हजुर। त्यो शिल्पा शिरोडकरको बुवाई भएर त्यस्तो आनन्द आइसकेमा चाहिँ एकैचोटि झ्वाट्ट किचनमा पस्नु पऱ्यो। अब मन त ग्ल्यामरतिरै हुन्छ नि हाम्रो, खुसी हुनै मन लाग्छ।
हुन्छ,
अनि यहाँ त अब सुरुमा त दुःख भयो, अब त्यो ट्रान्जिसन, त्यो खुसीबाट कडा मिहिनेत गर्नुपर्ने, अनुशासनमा बस्नुपर्ने ठाउँमा आइपुग्दाखेरि कतिको गाह्रो अप्ठ्यारो हुन्थ्यो?
धेरै फ्रिडम भन्दा त त्यो त धेरै अप्ठ्यारो गाह्रो कुरा पनि हो, तर आफूलाई एउटा आफ्नो हाम्रो लाइफले पनि एउटा ल्याउनु पऱ्यो नि त, हामीले एउटा रुल्स एन्ड रेगुलेसनमा ढाल्नु पर्ने भएर त्यसलाई पनि अब त्यस्तोबाट चाहिँ एउटा अनुशासन हो। अब एउटा आर्मी पुलिसमा जानु पनि एउटा अनुशासन हो, त्योभन्दा पनि एउटा होटल लाइनमा छुट्टै अनुशासन हुन्छ। त्यसबाट चाहिँ नि अब धेरै कुराहरू मान्छेहरू भेटघाट हुन्छ, अब विदेशीहरू खानाहरू पनि सबै हुने भएर एकैचोटि त्यसमा आउनु त धेरै गाह्रो हो नि। त्यो फ्रिडम भएर हिँड्नु र केहीमा बाँधिएर आउनुमा त धेरै गाह्रो छ नि।
हजुर। बुवा कडा हुनुहुन्थ्यो कि हजुरबा कडा हुनुहुन्थ्यो?
मेरो हजुरबा कडा हुनुहुन्थ्यो,
भनेपछि उहाँले आफ्नो निगरानीमा तपाईँलाई ती लगाएर राख्नुभयो।
दिइराख्नुभयो। मेरो बुवा चाहिँ नि अब जेसुकै जस्तो अब पहिला चाहिँ नि पुस माघ 2 महिना बिदा हुन्थ्यो, त्यति बेला म इन्डियामा हजुरबाले बोलाइहाल्नुहुन्थ्यो। अन्त स्कुलबाट फेल भएको रिजल्ट आयो भने तँलाई म अटो किनिदिन्छु भन्नुहुन्थ्यो। म चाहिँ जहिले पनि पास भन्नुहुन्थ्यो। जस्तो अब 8को एक्जाम सिद्धियो, अनि पुस माघ त 2 महिना बिदा हुन्थ्यो, जाडो महिना हुन्थ्यो, यति बेला बिदा हुन्थ्यो नि त। अनि त्यति बेला चाहिँ हजुरबाले मलाई बोलाउनुहुन्थ्यो। बोलाएपछि अनि त्यो रिजल्ट के भयो कसो भन्थ्यो, त्यति बेला अब टेलिफोन हुन्थेन, तार आउँथ्यो, ल यो पास भयो नेपाल पठाइदिनु भन्नुहुन्थ्यो, ल अब तँ जान पर्ने भन्नुहुन्थ्यो। फेल भइसक्यो भने तैँले अटो चलाउनु भन्नु। हाम्रो हजुरबालाई चाहिँ नि अटो किनिदिने साह्रै सोख थियो, तर त्यो पुरा भएन।
हजुर। कति समय बस्नुभयो इन्डियामा?
यस्तो इन्डियामा म चाहिँ नि बेलामा जाने, जस्तो अब बिदामा जाने गर्दाखेरि धेरै भयो, तर एकदम लामो समय चाहिँ नि 5-6 वर्ष, 6 वर्ष जति बसेँ म त्यहाँ।
6-7 देखि म 5-6 वर्ष चाहिँ उहीँ बसेँ। उतै रमाइलो पनि लाग्ने। अब यहाँको त्यति बेला अब यस्तो बाटोघाटो बिल्डिङहरू थिएन नि त, त्यो त छुट्टै थियो नि। त्यो त इन्डिया भनेको त अब फिल्मी महानगर, फिल्मी संसारको चाहिँ नि एउटा सपनाको दुनियाँ थियो। त्यो पुग्दाखेरि चाहिँ त्यहाँ चाहिँ नि अहिले चाहिँ हामीलाई युरोप अमेरिका पुगे जस्तो, त्यति बेला चाहिँ नि इन्डिया मुम्बईलाई चाहिँ ठुलै कुरा होइन त्यो। धेरै कुराहरू देखिने, धेरै अब आर्टिस्ट हिरोहरूसँग फोटो खिच्ने, मैले धेरै हिरोहरूसँग फोटो पनि खिचेँ, जसले हेऱ्यो त्यसले चोरिदिन्थ्यो। जहाँ लगेर देखाउनु पर्थ्यो। अनि मसँग यस्तो छ भने देखाउँदाखेरि अनि हेर्ने, ओहो यार यो त मेरो एकदम फेभरेट अजय देवगन, लिएन फोटो भन्ने, उसले लगिहाल्थ्यो।
भनेपछि फोटो खिच्न नि तपाईँलाई सोख थियो?
सोख थियो फोटोको त, म एकदमै सोखिनै हो फोटो खिच्न। अहिले पनि मलाई जहाँ गए पनि फोटो चाहिँ नि चाहिन्छ, एउटा मेमोरीको लागि भए पनि फोटो चाहिँ कलेक्सन गर्न र फोटो खिच्न चाहिँ मलाई एकदम सोख छ।
नेपाल आएपछि सबभन्दा पहिला नोकरी कहाँ गर्नु?
मैले होटल नेपाल आएपछि अब एकैचोटि होटलमा जानुभन्दा मैले नेपालमा अहिले इन्डिया गरे भएर एकचोटि कस्तो हुन्छ भने मैले त्रिपुरेश्वरको राइस एन्ड बर्डमा सुरु गरेँ।
Chinese restaurant.
Chinese रेस्टुरेन्टमा।
हजुर।
अनि त्यसपछि त्यहाँ मैले 5-6 महिना गरेपछि मैले होटल ब्लू स्टारबाट अनि सुरु गरेँ। त्यहाँबाट होटल ब्लू स्टारबाट म एभरेस्टमा गएँ। अनि एभरेस्टबाट जुन अब माओवादी सङ्कटकाल आयो, त्यसपछि अब होटल त्यति राम्रो भएन, विदाउट पे स्यालेरीमा चाहिँ नि बाहिर जाने कुरा आयो। त्यसपछि साउदी अरब गएँ। अनि साउदी अरबको सेराटन होटलको त्यो बेला चाहिँ नि एउटा अलबहार तन्दुरी एन्ड चाइनिज रेस्टुरेन्ट थियो होटलकै, तर ओनर चाहिँ नि त्यो बाहिरको। त्यहाँ विदेशतिर चाहिँ जति फाइभ स्टार होटल हुन्छ त्यसको आफ्नो रेस्टुरेन्ट हुँदैन, आउटलेट चाहिँ नि अरू ओनरले चलाउँछ। अनि त्यसमा गरेँ। त्यसपछि अनि आएर नगरकोटमा गरियो, कन्ट्री भिल्लामा होटल टिबेट भयो। यसपछि धेरै गरियो। नुवाकोटको अहिले सिद्धार्थ हेरिटेज, सिद्धार्थ ग्रुपले लिएको होटल, होटल वाटर टावर, त्यो पनि मैले ओपनिङ गरेको हो।
सौभाग्यले त्यहाँ एक रात बसेर आएछौँ हामी लास्ट इयर।
त्यो पनि ओपनिङ गऱ्यो, ओपनिङ काउन्सिलिङ सेफ गरेको हामीले त्यहाँ खास गर्दाखेरि।
राम्रो प्रपर्टी छ।
त्यसपछि त्यहाँ चाहिँ नि त्यहाँको ओनरहरूले तपाईँ 6 महिना यो होटल हेरिदिनुपर्छ भन्नुभयो। अनि त्यो पछि 6 महिनासम्म त्यहाँ पनि गरियो, घुम्दै फिर्दै आयो। अनि त्यसपछि यो येलो पेगोडा पनि ओपनिङ सेफ नै भएर गरियो। अनि त्यसपछि फेरि बाहिर गयो, दुबई गएँ, अनि वुडल्यान्ड गरियो, क्राउन इम्पेरियल गर्दा गर्दै अहिले अब होटल ग्रान्डमा छु।
दर्जनभन्दा बढी भइसक्यो।
अँ, भयो।
मलाई एउटा जान्न इच्छा भएको, म केटकेटी नै थिएँ द्वन्द्वकाल, तपाईँ स्युचटारबाट ब्लु स्टारसम्म आएपछि कति डर थियो द्वन्द्वकालमा, माओवादी द्वन्द्वकालमा? जाहिर खानलाई त बम पड्किरहेको थियो, जहाँ पनि टेम्पो चढे टेम्पोमा हो कि माइक्रो चढे माइक्रोमा हो कि भिडभाड देख्ने पनि डर लाग्ने, शङ्का गरेर हिँड्न पर्ने थियो। कतिको डर र त्रासमा जाहिर खान आउनु पर्थ्यो?
डर त थियो, हुन्थ्यो नि त्यो बेला। अब कहाँ के हुन्थ्यो ती अब हाम्रो थानकोटमै चाहिँ नि चेकपोस्टमै पड्कायो भन्छ, कहिले यता भयो भन्छ, न आयो कि के गर्यो कि भन्ने एउटा डर त हुन्थ्यो। अफिस नपुगेसम्म, अफिसबाट घर नपुगेसम्म, अब आफू घरबाट अफिस आए पनि र अफिसबाट यता आए पनि घरको मान्छेलाई चिन्ता, आफू पनि घर नपुगेसम्म सुरक्षित हुन्न कि भन्ने डर हुन्थ्यो नि त्यति बेला त। अब नजाउँ फेरि, अब त्यही हो होटलको जागिर, आज नगएदेखि भोलिबाट नोटिस निकाल्छ कि भन्ने हुन्थ्यो। त्यस्तो थियो, त्यस्तै खायो।
म्यानेजमेन्ट कस्तो हुन्थ्यो त्यो बेला? आजभन्दा 25-28 वर्ष अगाडि होटलभित्रको म्यानेजमेन्ट कस्तो हुन्थ्यो? अहिले जस्तो स्टाफलाई ट्रेनिङ गराउनुपर्छ, यसलाई अपग्रेड गर्नुपर्छ भन्ने हुन्थ्यो कि पेलेर यसलाई योभन्दा माथि जान दिनु न, यसलाई दबाएर राख्नुपर्छ, यस्तो सोचको म्यानेजमेन्ट थियो कि अलि दिमाग एडभान्स भइसक्यो म्यानेजमेन्ट थियो त्यो समय?
त्यस्तो थिएन त्यति बेला चाहिँ नि एकदम अब के भन्ने त्यसलाई चाहिँ नि अब सकेसम्म दबाएर राख्ने, मान्छे पाइहाल्छ, हायर एन्ड फायर, त्यसलाई गर्ने, राम्रो छैन फायर गरौँ अर्को लिउँ भन्ने हुन्थ्यो। त्यति बेला चाहिँ यसलाई अलिकति चान्स दिएर केही सिकाएर अलिकति केही मोटिभेट गरेर डेभलप गरेर माथि जान्थ्यो कि भन्ने हुँदैन थियो त्यति बेला। जुन सुरुमा जुन पोजिसनमा गयो त्यसबाटै रिटायर हुनुपर्ने हुन्थ्यो। अहिले पनि त्यस्तै छ नि त, कति ठुल्ठुलो होटलमा, पुरानो होटलमा अब हाम्रो साथीहरू हुनुहुन्छ, अहिले जुन पहिला हाम्रो जुन सिडिपी डिसिडिपी हुनुहुन्थ्यो अहिले पनि त्यही पोजिसनमा हुनुहुन्छ, किनभने उहाँहरूलाई अब उनी गरिरहेको छैन क्या, त्यही नै त्यस पोजिसनमा त्यसरी नै दबाएर राखिरहेको छ नि।
लङ टाइम एउटै पोजिसनमा काम गर्दा अपग्रेड नहुँदाखेरि कम्पनीलाई त एक त घाटै हुन्छ, साथीभाइ जो जान्छ नयाँ मान्छे उसलाई पनि काम गर्न त गाह्रो हुन्छ होला।
गाह्रो हुन्छ, अनेस्टली हुन्छ। किनभने यो यति वर्षदेखि नै गर्दा त यही पोजिसनमा छ भने म भोलि आएर के गर्ने, मेरो यहाँ फ्युचर के छ भने त्यो मान्छे सोच्न थालिहाल्छ, त्यो मान्छे फेरि फ्रस्ट्रेट भइहाल्छ। अब त्यहाँ कसरी गर्ने के गर्ने उसको त्यो हेरेर नै त्यसले गर्न सक्दैन क्या। त्यो प्रमोसन भयो भने यो भयो उसलाई कस्तो लाग्छ भने जस्तो स्टिवार्डिङबाट प्रमोसन हुँदै हुँदै गयो भने अथवा बाहिरबाट पनि हामीले कमी फर्स्टमा ल्याएको छौँ भने त्यसलाई चाहिँ सेकेन्ड गर्दै लान सक्यो भने त थर्ड कमी ल्याएको छौँ भने सेकेन्ड फर्स्ट गर्दै डिसिडी सिडिबी गर्दै लान सक्यो भने त्यो हुन्थ्यो। अब त्यहीँ बस्दा बस्दै उसले पनि सोध्छ नि त, अब उसको त केही रहन्छ भोलि मेरो यहाँ के होला भन्ने त्यो भइहाल्छ।
त्यसपछि ऊ मुभ हुनु ठुलो कुरा भएन। तपाईँलाई सरसर्ती हेऱ्यो भने तपाईँ एउटा सफल सेफको दर्जामा अग्रपन्थीमा आउनुहुन्छ। मैले तपाईँको करियरको ग्राफ पनि हेरेको छु, जहिले पनि सफल सेफको रूपमा अग्रपन्थीमा आउनुहुन्छ। तर व्यक्तिगत रूपमा व्यावसायिक रूपमा व्यक्तिगत रूपमा नि सफल हुन्छ, तर व्यावसायिक रूपमा चाहिँ असफल देखिनुभयो। तपाईँले आफ्नो क्याफे पनि रेस्टुरेन्ट पनि खोल्नु भएको थियो, अरूको लागि गर्दा एकदम राम्रो तपाईँको हातमा जादु, आफ्नो लागि चाहिँ किन फेल खायो?
सायद यो हामी मिडियम क्लासको फ्यामिली भएर हुनसक्छ, मलाई चाहिँ त्यसमा त्यही नै लाग्छ कि अब आफूले गर्दा चाहिँ हामीलाई चाहिँ कतैबाट पनि हुँदैन। मैले धेरैचोटि ट्राई पनि गरेँ, ऊ पनि गरेँ, त्यसमा पनि लगानी गरेर लगानी पनि गरियो र तन मन सबै दिएर गर्दा पनि त्यसमा त्यति चित्तबुद्धो भएन कि। अनि अब अरूको गर्दा चाहिँ नि अब खोइ भइरहेछ, राम्रो छ।
मलाई आश्चर्य लाग्छ, किनभने तपाईँको स्किल पनि छ, एक्सपिरियन्स पनि छ, एक्सपोजर पनि छ, सबै कुरामा तपाईँ अब्बल हुनुहुन्छ। तर केही सेफहरू बाहेक धेरै सेफहरूले गरेको आफ्नो लागि चाहिँ फाप्दै नफाप्ने।
सायद अब मलाई पछाडिबाट कोही अब ब्याक पोस्ट सपोर्टिङ नभएर हो कि जस्तो पनि लाग्छ। जस्तो अब हाम्रो साथीभाइ यताउति पनि कसैले अब खुट्टा तानिदिने पनि हुनसक्छ, के हुनसक्छ, अब त्यही भएर पनि हो कि जस्तो लाग्छ। अहिले त्यो चाहिँ आफूले गर्दा चाहिँ नि त्यति भएको छैन, अब आफ्नो सोच पनि छैन अहिले। अब
इन्टर्नसिप तपाईँको पालामा धेरै राम्रो थियो, किनभने डर थियो, गर्नुपर्छ नत्र निकालिदिन्छ। अहिले तपाईँ कहाँ इन्टर्नसिप गर्न आउने हजारौँ भइसक्यो, तपाईँको अन्डरमा दसौँ हजार इन्टर्नसिप भइसक्यो विभिन्न होटलको जोड्यो भने। अहिलेको भाइ बहिनीहरूको माइन्डसेट कस्तो छ त? यो पेसामा रहरले आएका छन् कि करले आएका छन् कि बाध्यताले आएका छन् कि देखासिकी गरेर आएका छन् जस्तो लाग्छ?
यसमा चाहिँ कस्तो छ भने रहरले भन्दा पनि कति चाहिँ नि अब आमा बुवाले अब यसले केही गर्ने, यसलाई बेचेर पढाउँ भनेर त्यो गरेर पठाएको भएरलाई चाहिँ नि अब उनीहरू चाहिँ बाध्यताले आएका हुन्छन्। अनि कोही चाहिँ नि मैले अब केही गर्नुपर्छ, मैले अरूबाट गर्न सक्दिनँ, यसबाट चाहिँ मेरो बाहिर इन्टरनलमा पनि अब धेरै राम्रो स्कोप छ भनेर आएकोहरू पनि धेरै छन्। अब कोही चाहिँ नि अब एउटा भनौँ न आफ्नो चाहिँ नि एउटा अब सोखको लागि म एउटा चाहिँ यस्तो मलाई खाना बनाउन खाना खान मलाई सोख लाग्छ, त्यो पनि आएको छन्। अब त्यो सबैले हेर्दाखेरि जसले चाहिँ नि एउटा बाध्यता भन्दा म एउटा केही गर्छु, केही गर्नुपर्छ, मलाई यो लाइन राम्रो लाग्छ, यो पनि एउटा चाहिँ नि सेक्टर हो भनेर आउनेले चाहिँ नि राम्रो गर्छन् अहिले। अब इन्टर्न गर्नेहरू चाहिँ धेरै नै हुन्छन्, कोही अब आफ्नो खुसीले बस्ने हुन्छन्, भोलि अब भाइ यसरी यो ड्युटी आऊ भन्दाखेरि आउँदैनन्, गर्दैनन्। अहिले अब इन्टर्न पनि त्यस्तो पहिला जस्तो ऊ चाहिँ छैन,
डेडिकेटेड कमै छन्।
कमै छन्। पहिला चाहिँ इन्टर्न पनि अब एज पर एउटा चाहिँ नि रुल एन्ड रेगुलेसन सबैले तिनीहरूलाई पनि लाग्थ्यो, ड्युटी our हुन्थ्यो, सबै हुन्थ्यो होइन। अहिले त्यो चाहिँ नि त्यति त्यस्तोमा चाहिँ छैनन् अहिले उनीहरू। अहिले भए हुन्छ, नभए हुँदैन, यहाँ नभए अन्त्य ठाउँ गर्छु भन्ने त्यो छ उनीहरूलाई अहिले। अब
यहाँ भए पास नभए अभ्यास भने जस्तो, यहाँ छैन भने राम राम छैन भने श्यामकोमा
श्यामका जान्छु, नभए त्यहाँबाट मलाई 3-4 महिना सर्टिफिकेट जसले पनि बनाइदिइहाल्छ, बनाउँछु जान्छु भन्ने त्यस्तो सोच छ क्या।
भनेपछि सिक्ने भोक चाहिँ अलिक कम भएको छ अहिले।
कम छ अहिले। अब उनीहरूले चाहिँ नि सोध्छन्, अब कतिले चाहिँ सोध्छन् सेफ तपाईँ किन कसरी यस्तो गर्नुभयो भन्थ्यो। म उनीहरूलाई के भन्छु भने एउटा मन्दिरमा राखेको ढुङ्गा, एउटा मन्दिरमा राखेको ढुङ्गाले चाहिँ नि एउटा तल बस्ने ढुङ्गालाई सोधेछ अरे क्या। तल बस्ने ढुङ्गाले चाहिँ नि तँलाई त सबैले पुज्छन्, उ गर्छन्, तँलाई सबैले ढोग्छन्, तर मलाई चाहिँ सबैले कुल्चिन्छन्, थुक्छन् भनेछ क्या। अनि उसले यसो भनेछ, तँ पनि त्यही पहाड त्यही चट्टानबाट निक्लिएको ढुङ्गा होस्, म पनि त्यही हुँ, तर तैँले चाहिँ नि मैले चाहिँ कति सहेँ त्यहाँ उसको हम्मर हतौडा हान्दाखेरि कति सहेँ, मैले सहेको भएर म यो ठाउँमा बसेँ, तँ सहन सकिनस्, तँ प्याट प्याट फुटिस्, त्यही भएर तँ त्यहाँ बसिस्। त्यही भएर जति चोट सहन सक्नुपर्छ, जति सहन सक्यो त्यति माथि हुन्छ। उसले सहन सके आज मूर्ति भयो, भगवान् भयो, सबले पुजे। उसले सहन सकेन, ऊ फुट्यो, त्यो तल ढुङ्गामा बाटोमा ओछ्यायो, उसलाई सबैले कुटे, कुल्चेर हिँडे, थुके, फोहोर गरे भनौँ न, त्यो भयो क्या। त्यही भएर यस्तो सहन सक्नुपर्छ, कसैले केही भन्दा नि सहन सक्नु पर्यो, कसैले केही भन्छ त्यसलाई प्याट्ट जवाब फर्काउनु भएन। आफूभन्दा सिनियरले भन्दाखेरि हुन्छ सेफ भन्ने, म यो सिद्धाउँछु त्यसपछि म यो गर्छु भन्ने एउटा त्यो एउटा जानु पर्यो। अनि केही भन्यो भने अब प्रेसरमा सेफहरू सबै प्रायः प्रेसरमा हुन्छ नि त, एउटा सामान लिएर भन्दा टाइममा ल्याइदिएन भने त त्यहाँ धेरै कुराहरू ढिला पनि हुन्छ, डिले हुन्छ, अर्डरहरू हुन्छ, राम्रो कलरिङहरू हुँदैन। त्यो लिएर भन्दा ल्याउन सकेन, गाली गऱ्यो भने सहन सक्नु पर्यो। स्पिड आफ्नो, मैले के गल्ती गरेँ के भयो, आफ्नो स्पिड एउटा बढाउन सक्नु पर्यो भन्ने हुन्छ क्या तिनीहरूलाई।
यो लाइनले कहिले पीडा दिएको छ? यो सेफ प्रोफेसनले दुःख अथवा पीडा केही दिएको छ? याद गर्न लायक केही पीडाहरू दिएको छ?
पीडा भन्दा त अहिले त अब हरेक कुराहरूमा जस्तो फ्यामिलीबाट पनि अब कहीँ जाउँ भन्दाखेरि जान पाइँदैन, टाइम दिन पाइँदैन। जस्तो अब अहिले सिजन भयो, लगन भयो, अब हाम्रो पनि सेफको पनि लगन हुन्छ नि त, हाम्रो पनि फ्यामिली छन्, परिवार छन्, उनीहरूको पनि त बिहाहरू जे पनि लगनमै गरिन्छ नि त।
हुन्छ,
अब हामी होटेलहरूले चाहिँ नि बिना लगनमा बिहा गर्नु अनि अरूले चाहिँ लगनमा गर्नु भन्ने हुँदैन नि त।
हुँदैन।
हामीले त एउटा कल्चर, हाम्रो त यही हिन्दू कल्चर हो, यसमै गर्नुपर्ने छ। अनि हाम्रो पनि त्यही पर्दाखेरि अब होटेल छोडेर जान नमिल्दाखेरि घर परिवारमा चाहिँ नि अलिकति टाइम दिन नपाउँदा, उनीहरूसँग जान नपाउँदा, अब इष्टमित्रसँग जान नपाउँदा अलिकति ऊ लाग्छ कि।
तपाईँलाई आफ्नो छरछिमेकीले राम्रोसँग चिन्छन्, पुष्कर पनेरू सेफ हुनुहुन्छ भने राम्रोसँग चिन्छन्, किनभने बिहानदेखि बेलुकासम्म होटलमै हुनुहुन्छ।
हजुर।
हप्ता एक दिन छुट्टी, अब अलिक लेटसम्म सुत्ने अथवा कतै गइहालिन्छ, हामी त्यो पनि घुम्न जान्छौँ। छरछिमेकीले चिन्ने मौका पाउँछ?
धेरै पहिला थिएन, अहिले चाहिँ तपाईँहरूको मिडियाले गर्दाखेरि अनि कुनै कुरा टक्कटुक्क त्यो फोटो सेटले गर्दाखेरि चाहिँ नि धेरै चाहिँ चिनी चाहिँ अहिले यही मिडियाले नै गराएको छ हामीलाई। नत्र पहिला चाहिँ के हुन्थ्यो र, हामी उठ्यो उठ्यो अब राति 10-11 बजी आयो, ढिलासम्म सुत्यो, त्यो भयो। अनि अहिले पनि अब यो पोजिसनमा पुगेपछि अलिकति टाइम पनि म्यानेज गर्न सकिन्छ। मेरो पनि यस्तो काम छ, म यसरी जान्छु भनेर जाँदाखेरि चाहिँ नि अहिले चिनी अहिले यो सिचुएसनमा चाहिँ यो कन्डिसनमा चाहिँ नि अहिले चाहिँ चिनी भएको छन् अहिले। नत्र पहिला चाहिँ नि गाह्रो नै हुन्थ्यो। मेरो मामाहरूको हजुरबाले होइन भात भान्से भनेपछि भात पकाउने अब के त्यो भाँडा पनि माझ्नुपर्छ भन्नुहुन्थ्यो। उहाँहरूले सोच्नुहुन्थ्यो अब भात दाल भात तरकारीमा चाहिँ नि त्यो हुन्छ नि बस पार्कतिर कुनतिर त्यस्तो भन्नुहुन्थ्यो। अनि जाँदा त होटेलमा हो अनि कहाँ माइला सरकार होटेलमा हो भन्नुहुन्थ्यो। होटेल भनेपछि माइला सरकार मात्रै हुन्थ्यो, सोल्टी होटेल त्योभन्दा पहिला अरू हुँदैन थियो।
भनेपछि सोल्टी होटेल।
अनि होइन हजुरबा यस्तो यस्तो भनेपछि अनि बुझाउन सकिन्थ्यो।
पहिला झट्ट पर्दा कहाँ खान्छ, म होटेलमा काम गर्छु भने ए सोल्टी होटेल भन्थ्यो कि दिमाग सोल्टी भन्दा पाइनर होटेलै हो होइन।
सब त्यही थियो, अरू थिएन नि।
अहिले पनि कहाँ सोल्टी भन्ने सानै हुन्छ।
ब्रान्ड भन्ने ब्रान्ड हो अहिले पनि त अब जे पनि छ।
तपाईँको त अझ छिमेकी छ है अहिले।
अब मेरो छोराले पनि बिएचएम गरेर छ, इन्टर्न गरेको छ, उसले पनि अब इन्टर्न गर्न सकेसम्म सोल्टी जान्छु अन्त जान्न भन्छ, त्यो उसले पनि खोज्छ, त्यस्तै खोज्छ नि ब्रान्डले पनि।
जीवनमा यो खाना चाहिँ सबभन्दा पहिले प्रोफेसनल्ली बनाएको भन्ने याद आउँछ? अब आजभन्दा 35 वर्ष अगाडि यो खाना बनाएको थिएँ, यो मलाई याद आएको खाना यो भन्ने केही सम्झिनु भएको छ 35 वर्ष अगाडि बनाएको?
छ धेरै कुराहरू मलाई चाहिँ राम्रो सी फुडहरूमा चाहिँ मलाई एकदम राम्रो याद छ। जस्तो स्टिकोचाहरू भयो अनि लब्स्टरहरू भयो, सी फुड सुपहरू चाहिँ मलाई एकदम राम्रो पनि गर्छु। र यो टिबेटियन खाना ग्याकुक चाहिँ नि अहिले पनि मेरो चाहिँ एकदम राम्रो लाग्छ मलाई, त्यो बनाएकोमा एकदम चित्त बुझ्दो खानाहरू छ क्या त्यो।
फेरि मैले ग्याकुक सुनेको तपाईँको मुखबाट फर्स्ट टाइम। कति वर्ष भयो भने 15 वर्ष, 14-15 वर्ष भयो होला तपाईँको मुखबाट। मलाई ग्याकुक भन्ने थाहा थिएन, तपाईँको मुखबाट सुनेको मैले।
अनि एउटा टिबेटियन डिस हो, सबै कुरा सब मिक्स गराएर मासुहरू सबै गरेर भेजिटेबल हालेर खाने एउटा चाहिँ नि वेल एकदम राम्रो हेल्दी पनि छ कि यो खानाहरू, अनि राम्रो लाग्छ मलाई। किनभने यो ग्याकुकको लागि पहिला म एभरेस्टमा सुरु गरेको मैले, म होटल टिबेटमा जाँदा पनि त्यहाँको ट्राभल एजेन्सी छ नि, यहाँ एभरेस्टको सेफ यहाँ आउनुभएको छ, हामीलाई ग्याको खुवाउनु पऱ्यो हाम्रो ग्रुपलाई भन्न आउनुभएको छ क्या। अनि त्यति बेला हामीले ग्याको पट नपुगेर अनि यतापट्टि अहिले ली हिमालय भयो, त्यहाँबाट चाहिँ नि ल्याएर उ गरेका छौँ क्या ज्ञानजोङबाट।
तत्कालीन ग्यान्जोङबाट।
त्यति बेला ज्ञानजोङबाट त्यो टिबेटियन भएर त्यहाँ पट नपुगेर हामीले त्यहाँबाट सापट ल्याएर पनि पकाएर खान्छौँ क्या। अनि त्यो भएर त्यो चाहिँ ग्याकोको लागि चाहिँ मलाई एकदम उ लाग्छ, राम्रो छ, राम्रो डिस पनि छ त्यो।
35 वर्षको अनुभवले भन्दाखेरि पढाइ होटेल लाइनमा पढाइ चाहिन्छ चाहिँदैन? पहिला किन हामी नपढेको मान्छे चाँडै बिकिनी भएर तुरुन्तै जागिर पाइरहनु भएर आउँथ्यौँ, अहिले पढ्न पर्छ जस्तो लाग्छ। नपढिकन कुनै लाइनमा पनि हुँदैन।
छैन
इम्पोर्टेन्ट कुन चाहिँ लाग्छ? पहिला तपाईँ नपढेको सेफहरूसँग काम गर्नुभयो, अहिले बिएचएम गरेको सेफहरूसँग काम गर्नुभएको छ, इम्पोर्टेन्ट कतिको छ?
यसमा अब दुइटैले बराबर ब्यालेन्स लिएर जान सक्नुपर्ने हुन्छ। अब पढाइ भएर म पढेको छु म सेफ हो भनेर अहिले भाइहरू त्यही भन्दै पनि हिँड्छन्, उहाँहरूलाई चाहिँ नि अब त्यो पढाइले मात्रै हुँदैन। तपाईँको त्यो प्राय पढाइले हाम्रो अब हामी त आलाकारमा धेरै भिजेका छौँ नि त, ब्याक टु ब्याक अर्डर आइरहेको हुन्छ, उहाँको त्यो पढाइ अनुसार त्यो जाने कुरा भएन। त्यही उहाँलाई चाहिँ अलिकति प्र्याक्टिकल पनि हुनुपर्छ, पढाइ प्लस प्र्याक्टिकल भयो भने हुन्छ। र अर्को कुरा पढाइ भन्दा पनि अहिले म हेर्छु, अस्ति मैले अब त्यो भोइस अफ सेफको कार्यक्रममा जाँदाखेरि पनि कमल राणा सरको, गोविन्द सरको कुरा सुने, अनि हाम्रो सजन खनालहरूको कुरा सुन्दाखेरि उहाँहरू भनेर चाहिँ नि भगवान् श्रीकृष्ण हो क्या। भगवान् श्रीकृष्ण पास्टमा पनि धेरै राम्रो सबैले इज्जत गर्नुहुन्थ्यो, आज पनि गरिरहेको छ र भोलि पनि रहिरहन्छ कि, सर्वश्रेष्ठ रहिरहन्छ नि त उहाँ त। हिजो पनि त श्रीकृष्ण हामीले देखाएको छैनौँ नि भगवान्लाई, तर हिजो पनि हामी भगवान् श्रीकृष्ण हुनुहुन्छ, आज पनि उहाँ सर्वश्रेष्ठै हुनुहुन्छ र भोलि पनि रहिरहनुहुन्छ। त्यही भएर रहिरहने भएर यो चाहिँ नि सर्वश्रेष्ठ चाहिँ नि जसले गरेर आयो, पढेर भन्दा पनि पढेर आयो, त्यो चाहिँ नि हुन्छ। र पढ्नेहरूलाई चाहिँ नि उहाँहरूलाई चाहिँ नि पछि उनीहरूको त्यो पढेको पनि केही फाइदा त पछि होला, तर अनेस्टली अहिले चाहिँ नि त्यो तुरुन्तै उहाँले चाहिँ एक्सेप्ट गर्नु भएन। मैले पढेँ, ममा यस्तो छ, म बिएचएम होल्डर भने चाहिँ त्यो चाहिँ नि हुँदैन। उहाँले त्यो सक्नु पनि हुन्न, अलिक गाह्रो पनि छ, तर पछि धेरै पछि चाहिँ नि प्र्याक्टिस भएपछि चाहिँ सक्नुहुन्छ, गर्नुहुन्छ नि यो।
भनेपछि पछि पुरस्कारको रूपमा त्यही कुरा आउने भयो। अहिले तुरुन्तै तुरुन्तै त्यो पढाइ काम नलाग्न सक्छ, तर पछि अवश्य लाग्छ।
पछि लाग्छ, पढाइले मात्रै हुँदैन, उहाँहरू चाहिँ नि खारिनु पऱ्यो। मैले भनेन जस्तो एउटा मूर्ति बनाउनु चाहिँ कति त्यसले चोट खायो, चोट खानु पऱ्यो कि। जस्तो तपाईँलाई थाहा छ अहिले एउटा हरियो मकै कति पर्छ एक घोगाको,
हेरी हेरी छ, 10 रुपियाँ, 20 रुपियाँ, 5 रुपियाँ, 7 रुपियाँ, कालीमाटीमा हेरी हेरी छ।
अनि त्यसपछि पोलेको
पोलेको 20, 25, 30, 35 लिन्छ, 50 लिन्छ।
अनि भुटेको त्यो पपकर्नलाई हो, त्यो कसरी पुग्यो त भने त्यसले चाहिँ कति ताप सेक्यो त भने क्या, काँचो मकै त्यो काँचो त्यत्तिकै भयो, पोल्दाखेरि त्यसलाई हल्का गरियो, भुट्दाखेरि त त्यसलाई छोडाएर पिटेर सुकाएर अनि त्यत्रो मेसिनमा राखेर गरियो नि त।
त्यो अझ 150, 200 रुपियाँ
त्यो पुग्नलाई त्यो भ्यालुएसन त्यो हेरेर त्यसरी हेर्नु पऱ्यो कि अब हामीले चाहिँ नि
भ्यालु जति हुनलाई त्यो चोट एउटा ट्रान्जिसन एउटा फेज पारेर
जानु पऱ्यो। अहिले हामी काँचो मकै छौँ, भोलि अब त्यसलाई पोलेको हुन्छौँ र पपकर्न हुन हामीलाई कति टाइम लाग्छ त्यो हिसाबले अब जानु पऱ्यो, त्यसरी सोच्नु पऱ्यो कि। अहिले चाहिँ नि अब बिएचएम भनेको अब कतिले अब नराम्रो केही पनि भन्लान् मलाई, अहिले काँचो मकै हुन्, अलिकति प्र्याक्टिस गरेपछि इन्टर्न गरेपछि कहीँ गएर आएपछि उनीहरू पोलेको मकै हुन्छ। त्यसपछि देश विदेश दुई चारवटा घुमेर आएपछि अनि दुई चार वर्ष भएपछि अनि बल्ल भुटेको मकै हुन्छन्, पपकर्न बन्छन्।
तब पपकर्न बन्छन् होइन,
अनि उनीहरूको भ्यालु पनि त्यही अनुसारले बढ्दै जान्छ। अब अहिले हामी कुनै सिनेमा हलमा हेऱ्यौँ भने अब हामी त्यहाँ चाहिँ खोजेर महँगो टिकट काटेर जान्छौँ, तर त्यहाँ हामीले पोलेको काँचो मकै पाउँदैनौँ नि त, पायो भने त हामीले पपकर्नै पाउँछौँ, तर के पाउँछौँ, महँगो रेटमा पाउँछौँ कि। त्यो उनीहरूको भ्यालु चाहिँ त्यसरी बढेर जान्छ, त्यो पनि बढ्छ पछि उनीहरूको।
मकै सम्झिनु पऱ्यो, काँचो मकै सम्झिनु पऱ्यो। नेपालमा काम गरेको होटेलमध्ये सबैभन्दा धेरै याद आउने होटेल कुन हो अहिलेसम्म, यो ग्रान्ड होटेल आइपुग्दासम्म, किन दर्जनभन्दा बढीमा काम गरिसक्नु भएको छ, यो होटेलको यो चाहिँ बेस्ट मेमोरी भन्ने कुनै छ?
मलाई होटेल टिबेट चाहिँ एकदम लाग्छ। अहिले जुन गरिरहेको ठाउँ पनि मलाई एकदम राम्रो छ, सरहरूले मलाई राम्रो रेस्पेक्ट दिनुभएको छ, म माथि बिलिभ गर्नुभएको छ होइन, हरेक कुराहरू उ गर्नुहुन्छ, त्यो पनि एकदम राम्रो छ। तर अहिले पास्टमा गरिरहेको मध्ये चाहिँ मलाई होटेल टिबेट चाहिँ एकदम राम्रो लाग्छ। उहाँ चाहिँ टिबेटियन म्याम हुनुहुन्थ्यो, हाम्रो नेपाली म्याम छिरिङ म्याम हुनुहुन्थ्यो, उहाँले चाहिँ नि टिबेट होटेलको चाहिँ नि एकदम राम्रो मेमोरी लाग्छ। उहाँहरूको म्यानेजमेन्ट, उहाँ त्यहाँ बेला कुनै जिएम कोही नभइकन पनि सिधै एमडी म्यामले हेर्नुहुन्थ्यो र एकदम राम्रो थियो त्यति बेला, त्यो राम्रो लाग्छ त्यो होटेल चाहिँ।
भनेपछि बिर्सिन नसक्ने होटलको छाप परेको छ।
टिबेटको चाहिँ छाप छ मलाई।
देशमा धेरै ठाउँमा, विदेशमा नि कहिले टर्की पुग्ने, कहिले साउदी, कहिले कतार, इन्डियामा पनि काम गर्नुभयो। तपाईँ धेरै घुम्ने, धेरै एक्सपोजर लिने सेफमा पर्नुहुन्छ। 55 वर्षभन्दा कम उमेर समूहको सेफहरूमा तपाईँ धेरै घुम्नेमा पर्नुहुन्छ। नेपालका सेफ र विदेशका सेफहरू मान्छे त हामी जस्तै हुन्, फरक के पाउनुभयो तपाईँले?
विदेशको सेफहरूसँग काम गर्दा छुट्टै एउटा मजा हुन्छ, उनीहरूले आफू गरेर देखाउँछन्, पहिला आफू डेमो गर्छन्, यसलाई यस्तो गर्ने, यसलाई यसरी गरौँ, यस्तो गरौँ भन्ने हुन्छ। र उनीहरूसँग काम गर्दा छुट्टै मजा, धेरै टेक्निकल कुराहरू सिक्न पाइन्छ, प्लेटिङहरू कसरी गर्ने के उनीहरूसँग। खै म टर्कीमा गएर काम गर्दा पनि धेरै कुराहरू चाहिँ राम्रो लाग्यो क्या, उनीहरूको प्रेजेन्टेसन कसरी गर्ने, के गर्ने, त्यो बफेट लेआउटलाई कसरी सजाउने भन्ने कुरा चाहिँ त्यहाँ तिनीहरूले अब अन्तबाट सिकेर आयो, किन उनीहरूको पढाइ नै त्यस्तो हो कि, तर त्यो एकदम छुट्टै छ, एडभान्स छ उनीहरूको प्लेटिङहरू गर्ने, त्यो गर्ने। विदेशीहरूसँग काम गर्दा चाहिँ नि छुट्टै मजा आउँछ, उनीहरूको राम्रो धेरै कुराहरू सिक्न पाइन्छ हामीले कुराहरू।
भनेपछि ठुलो ठाउँमा गएपछि एक्सपोजर पनि राम्रो हुने भयो, अब माइन्डसेट अर्कै भयो, उनीहरूको ट्रेनिङ अर्कै छ। हामीले यो पढिरहेका कुराहरू, हामीले नेपालभित्र गरिरहेका कुराहरू मलाई लाग्छ धेरै पुरानो भइसकेको छ। जुन एक्सपोजर तपाईँले बाहिर देख्नुभयो, जुन कुराहरू देख्नुभयो, यो अहिले यही पुरानै कुरालाई हामीले सधैँ निरन्तरता दिइरहेका छौँ। यो कहिले अब छोड्ने त? यो हामीले पुरानो यो गर्दै आइरहेका कुराहरू, नयाँ कुरा ल्याउनु त टाइम लाग्ला होइन, आउनु त धेरै आइसकेको छ, कहिले छोड्न पर्ला यस्ता कुराहरू?
यस्तो कुराहरू हामीले समय टाइम अनुसार हामीले अपडेट गर्नुपर्छ। हामी आफूमा पनि अपडेट हुनु पर्यो, होटल रेस्टुरेन्टको किचन मेनुहरूमा पनि अपडेट गर्नु पर्यो, धेरै कुराहरू गर्नुपर्छ। धेरै कुराहरू सिमिलरली मिल्छ कि म टर्कीमा बसेर काम गर्दा हाम्रो मोमो भन्छ, त्यहाँ तिनीहरूले मान्थे भन्ने हुन्छ कि दहीसँग खान्छ। त्यो मोमो नै हो, सेम हो, सानो हुन्छ, मान्थ भन्छ तिनीहरूले। त्यो छ त्यहाँ पनि। अब त्यो छ, भ्यान्टाहरूको धेरै कुराहरू छ, अनि त्यहाँ प्रिन्स पिलाउहरू भयो, रोटीहरू हुन्छ, सबै कुराहरू छ। अब उनीहरूको त्यो अर्कै टेक्नोलोजी, अर्कै ऊ अनुसारले बन्या हुन्छ क्या। अब हामीमा पनि त्यस्तो त्यस्तो कुराहरू ल्याउनु पऱ्यो र हाम्रो नेपाली खानाहरूलाई पनि अलिकति अब हामी भन्छौँ यहाँ नेपाली 84 व्यञ्जन भन्छौँ, त्यो 84 व्यञ्जन भनेको के हो, रियली के हो भन्ने कुरा खै कसैबाट नै हामीलाई थाहा छैन क्या। यो कुरा पनि हामीले पनि थाहा पाउनु पऱ्यो, 84 व्यञ्जन भनेको के हो। अब 84वटा आइटम बनाएर 84 व्यञ्जन हुने हो कि, त्यसको पनि त केही होला नि त, 84 व्यञ्जन त्यत्तिकै राखिएन होला, अब के होला, अब त्यो दाल भात तरकारी झानेको बनाउँदा 84 व्यञ्जन नहोला त्यो। अब थकाली भन्ने छ, थकाली भन्ने एउटा कालो दाल पकाउँदामा थकाली नहोला, त्यसको पनि प्रोसिड्युरहरू धेरै होला। अब त्यो कुराहरू धेरै कुराहरू हामीले पनि अब सिकेर अलिकति युटिलाइज गर्नुपर्ने हुन्छ, हामीले उ गर्नुपर्ने हुन्छ।
तपाईँलाई याद छ जीवनमा पहिलोपटक कुनै रेस्टुरेन्टमा गएर खाएको, होटल लाइनमा आउनुभन्दा अगाडि यो रेस्टुरेन्टमा गएर खाएको भन्ने केही याद आउँछ अहिले?
मलाई इन्डियामा चाहिँ नि आउँछ एकचोटि, उहाँले अब अहिले मैले बुझेँ, उहाँले मलाई फ्राइड राइस दिनुभएको छ, तर मैले चाहिँ बिरयानी भनेर खाइछु।
एग फ्राइड राइस रहेछ त्यो होइन। त्यति बेला अब थाहा थिएन मलाई, एग फ्राइड राइस बनाएर दिनुभएको छ। अनि के खास थाहा छ तिमीलाई भनेर सोध्नुभयो मलाई। मैले चाहिँ नि अब नाम सुनेको इन्डिया फिल्म सिल्म हेर्दा बिरयानी भनेको बिरयानी खाएको भनेको छु मैले। अनि अहिले चाहिँ नि मैले त्यो बिरयानी होइन, सानो सानो एगको अन्डाको टुक्राहरू र भेजिटेबल भएको हुनाले चाहिँ नि यो चाहिँ नि फ्राइड राइस रहेछ भन्ने कुरा अहिले मलाई भइरहेछ। त्यति बेला उहाँले मलाई भन्नु भएन, यसलाई भनेर के गर्ने भनेर हाँसेर जानुभयो। अहिले चाहिँ नि मलाई याद छ कि त्यो चाहिँ नि मैले फ्राइड राइस खाएको रहेछु जीवनमा पहिलोचोटि रेस्टुरेन्टमा बसेर।
काठमाडौँमा कस्तो कस्तो रेस्टुरेन्ट थियो पहिला तपाईँहरू हुर्किँदै गर्दा 18-20 वर्ष उमेर आइपुग्दाखेरि यो छेउछाउमा कस्ता रेस्टुरेन्टहरू थिए?
रेस्टुरेन्ट खासै त्यस्तो थिएन, सानो मोमो पसल हो। रेस्टुरेन्ट जानलाई कि चाहिँ हामीले किङ्स दरबार वेक जानु पर्थ्यो कि चाहिँ ठमेलमै पुग्नु पर्ने हुन्थ्यो। त्यति बेला त्यस्तो रेस्टुरेन्टहरू थिएन। अहिले मैले जुन होटल लाइनमा भित्र छिर्दाखेरि पनि अब यो टेकुतिर दुई तिनवटा रेस्टुरेन्ट हुन्थ्यो होला, त्यसपछि थिएन होटलै। त्यो बेला चार पाँचवटा फाइभ स्टार होटलै औँलामा गनिन्थ्यो नि त, चार पाँचवटा फाइभ स्टार होटल थिएनन्। अनि त्यति राम्रो रेस्टुरेन्ट पनि थिएन। अहिले त धेरै पाइले पछि अहिले त घरैको भनौँ न, अब एक दुईवटा तिन चारवटा घर एउटा टोलमा रेस्टुरेन्ट जस्तो भइसक्यो अहिले।
छ।
धेरै कुराहरू अब धेरै फ्रेन्चाइजहरू पनि आए, धेरै आछन् अहिले चाहिँ नि।
पहिला मोमो खान डराउनु पर्थ्यो, त्यहाँमाथि तपाईँ त पनेरू पर्नुमा झन् गाह्रो भयो। अब बफ खायो भने त जातै गयो त्यो बेला है। याद आउँछ मोमो लुकी लुकी खाएको?
याद आउँछ। मोमो खानलाई हामी अब कलङ्कीतिर खाउँ, खासै कलङ्कीतिर राम्रो पनि थिएन। हामी आइपुग्न यहाँ टेकु या त कुलेश्वरतिर आइपुग्नु पर्थ्यो मोमो खान, कोही आफ्नो घरको मान्छे नहिँडुन् भनेर, नदेखुन् भनेर।
नदेखुन् भनेर।
अनि मोमो पसल भन्ने बित्तिकै त्यहाँ हरियो पर्दा लगाउँथ्यो, त्यो देख्ने बित्तिकै यहाँ मोमो पसल रहेछ भनेर अनि जानुपर्ने हुन्थ्यो, खानुपर्ने हुन्थ्यो।
त्यो कन्जर्भेटिभ सोसाइटी थियो त्यो बेला, किनभने बफको मोमो खायो भने हाम्रो जातै जाला जस्तो गरेर भने चाहिँ लुकेर उहाँको मान्छे यहाँ आउनु पर्थ्यो होइन।
जाँदै जान्छ हिँड्दै हिँड्दै हामी त्यो बेला 3 रुपियाँ कि 5 रुपियाँमा प्लेटमा मोमो पाउँथ्यो हामीले खाँदाखेरि, त्यसरी खानु पर्थ्यो। महाबौद्धमा पनि गइयो, 2-3 रुपियाँ 4 रुपियाँ प्लेट थियो होला सायद त्यति बेला पनि। त्यहाँ खाना चाहिँ नि कस्तो भने महाबौद्ध भने सेन्टर भयो, अनि आफ्नो अब दाईहरू पनि अब ठुलोबाउहरू पनि कोही पनि आइरह हुने त्यो त्यहाँ चाहिँ जानु डर लाग्थ्यो कि उहाँ पनि लुकेर जाने, आफू पनि जाँदाखेरि त ठ्याक्कै परिन्थ्यो। अनि त्यही भएर यसो हेर्ने, अनि हरियो त्यो पर्दा भएपछि अनि यसो हेरेँ, त्यहाँ गएर बसेर मोमो खाएर अनि पछाडि नहेरी दौडिनु पर्थ्यो।
त्योबाट उठेर अहिले बिफ पकाउनु पनि हुन्छ होइन, भनेपछि समय त धेरै भइसकेको रहेछ होइन। अब हजुरबाले यो कुरा एक्सेप्ट गर्नुभयो, घरमा बफ नछिराउने, कुखुरा नछिराउने, गाईको त भने त अब मार्ने पूजा नगरिकन खाना खान नपाउने, यो त गाईको मासु काट्छ, यो त सुँगुर बुङ्गुर काट्छ, यस्तो लाइनमा गयो भने बुवा रिसाउनु भएन, हजुरबा रिसाउनु भएन, हजुरआमा झन् कन्जर्भेटिभ रिसाउनु भएन?
पहिला त अब अलि रिसाउनु नै हुन्थ्यो, पछि अब मेरो काम नै पेसा नै यही भएपछि बुझाउँदै जाँदाखेरि अब मेरो हजुरआमा पनि अब इन्डिया अप डाउन गर्दाखेरि अब बाटोमा ट्राभलिङहरू गर्दाखेरि होइन, अनि धेरै कुरा बुझ्या भएर सजिलैसँग बुझाउन सक्यो। अब आमा म यस्तो यस्तो म यसरी चाहिँ होटलमा गर्छु भनेपछि त्यति ऊ भएन। अब बुवा त अब इन्डिया आउने जाने भएको भएर त्यति चाहिँ नि सजिलै भयो र हजुरबा पनि उतै बसेको हुनाले चाहिँ नि ल ठिक छ, तेरो इच्छा के छ त्यो गर भन्नुभयो र त्यसमै लाग्यो, केही ऊ परेन।
समस्या भएन।
बुवाले र मेरो अङ्कलहरूले चाहिँ राम्रो सपोर्ट गर्नुभयो। अहिले अङ्कल मेरो जर्मनमा हुनुहुन्छ, फ्यामिली नै अङ्कलले पनि मलाई धेरै कुराहरू यसमा चाहिँ नि पठाएर यसरी गर, यसरी गर, किचनमै जानुपर्छ, यस्तो गर्नुपर्छ भनेर चाहिँ राम्रो सपोर्टिङ गर्नुभयो र अहिले चाहिँ नि
ह्याप्पी, एकदम ह्याप्पी हुन्छ।
ह्याप्पी नै छु।
छोराले कसरी मोटिभेसन लियो त बुवाको लाइफ? कहिले घरमा टाइम नदिने, ऊ आफै बिएचएम गर्न गयो त तपाईँले मोटिभेट गर्नुभयो अथवा समय यही चलिरहेछ भनेर भाइ आएको हो कि कस्तो इन्ट्रेस्ट छ भाइको?
उसले चाहिँ नि अब उसलाई मैले फोर्सले चाहिँ नि यस्तो गर्नुपर्छ मैले भने होइन, उसले चाहिँ नि मेरो देख्यो यस्तो कुराहरू, अनि कति कुराहरू म जहाँ होटलमा गर्छु मैले उसलाई पनि लान्छु, त्यहाँ पार्टिसिपेन्ट हुन्छ जस्तो के हुन्छ त्यसरी लाँदाखेरि उसले त्यो कुराहरू देखेर अनि मबाटै चाहिँ नि अलिकति इन्सपायर भएर चाहिँ नि उसले चाहिँ नि लाग्यो र म बिएचएममै पढ्छु भन्यो। मैले सोचेँ मैले बिएचएम नपढिकन यो पोजिसनमा आएँ भने झन् यसले पढ्यो भने त राम्रो गर्छ, राम्रो गर्ला भनेर चाहिँ नि मैले पनि ल हुन्छ तेरो इच्छा के छ त्यही गर भन्यो। अब राम्रो नै छ, राम्रो गरिरहेछ, उसको त्यस्तो ऊ पनि छैन, ठिक छ, ऊ पनि खुसी छु र उसले गर्नु लागेको कुराहरू धेरै कुराहरू राम्रो पनि छ।
मलाई एउटा कुरा के डर लाग्छ भने पहिला हामी छोरीलाई नर्स बनाउने छ्यापछ्याप्ती नर्स भए, छोराहरूले कमर्स पढ्ने बिजनेस गर्ने भनेर कमर्स छ्यापछ्याप्ती पढे, धेरै भए।
अनि सब
अहिले बिएचएम पनि त्यस्तै हो।
त्यस्तै अहिले त्यस्तै भइरहेछ। यो हाम्रो नेपालको ट्रेन्ड नै भनौँ के भनौँ क्या। सुरुमा अब सुरुदेखि नै हेरौँ न, पहिला हाम्रो नेपालमा चाहिँ नि गलैँचाहरू राम्रो एक्सपोर्ट हुन्थ्यो नेपालमा, नेपालबाट बाहिर जान्थ्यो गलैँचा। सबले घरै पछि गलैँचा राखे, त्यसको क्वालिटी खस्क्यो, त्यो एक्सपोर्ट हुन सकेन। त्यसपछि मान्छेले कुखुरा पालन गर्ने भने, खरायो भने, बट्टाइ भने, सब गर्दा गर्दा यसको एकदम बढी हुन्छ क्या। त्यो लिमिटमा भएर एउटाले गऱ्यो भने यसलाई गर्न दिउँ, यसलाई छोडिदिउँ भनेर छोड्नुपर्ने हुन्छ। हाम्रो छोडिँदैन कि। यसले गरेपछि यसको छोराले बिएचएम पढायो, मेरो नि यसलाई पढाउनुपर्छ। अनि त्यसले गर्दा नि पछि चाहिँ नि अहिले यसको क्वालिटी चाहिँ नि खस्यो। अहिले पनि त्यति राम्रो त छैन नि, धेरै प्रडक्ट भइसक्यो नि त सेफहरू, होइन र? अनि किचनमा चाहिँ नि अलिक कमै छन् प्रायः। जति पनि मान्छे छन्, इन्टर्न गर्न आउँछन्, के हो भने कि सर्भिस कि फ्रन्ट अफिस जान्छु भने, किचन जान्छु भने कमै भेट्छु क्या मैले। अनि मैले नै उसलाई चाहिँ ल त चाहिँ किचनमा गर्नुपर्छ भनेर अनि किचनमा गएर उसले, उसको इन्ट्रेस्ट पनि किचनमै छ। अहिले इन्टर्न पनि किचनमै गरिरहेको छ अहिले।
खुसी लाग्यो। म कालीमाटीमा हप्तामा दुईचोटि जान्छु। गोविन्द सर र म प्रायः घुम्छौँ। गोविन्द सरले ल चिया खानुपर्छ आइज भन्नुहुन्छ। बजारमा गएर तरकारीको बारेमा म जानकारी लिन्छु। अनि त्यहाँबाट अब यो नुवाकोटबाट आएको, यो धादिङबाट, यो चितवनबाट, यो नवलपरासीबाट, सबै भन्नुहुन्छ गोविन्द सरले, यसको कलर यस्तो हुन्छ।
यो तराईबाट, इन्डियाबाट।
म एउटा अध्ययन गर्ने मौका पाउँछु। मेरो लागि उहाँ फ्री विश्वविद्यालय, निःशुल्क विश्वविद्यालय, हरेक कुरा सिकाउनुहुन्छ। पोहोर साल धनियाँ 1200-1400 रुपियाँ किलो पनि पर्यो। अनि मैले रामकृष्ण बा हुनुहुन्छ त्यहाँ कालीमाटीका सबैभन्दा पुरानो तरकारी व्यापारी, अनि धनियाँ महँगो भयो, योपालि कम धनियाँ आयो भन्नुभयो। त्यसपछि तरकारी जसले उत्पादन गर्नुहुन्छ, तरकारी रोप्ने काम गर्नुहुन्छ, उहाँले अब अर्को पालि झ्याप कमाइन्छ भनेर भस्सकैले धनियाँ लाउने, अनि 30 रुपियाँ किलो, 40 रुपियाँ किलो आउने, भ्यालु भएन नि त। सबैले उठेन, सबैले गरे नि।
पनि उठेन।
यो बिहा चाहिँ म त्यस्तो भइरहेको हो कि जस्तो लागिरहेको
हो। त्यस्तै त्यही नै भइरहेछ। अब यसलाई कसरी अब हामीले कसैको बच्चाहरूलाई बिएचएम नपढाउ भन्न पनि
होइन, पढ्नुपर्छ, एकदम राम्रो कुरा हो। स्किल लिनुपर्छ, पढ्नुपर्छ सबैजनाले, किचनमै आउनुपर्छ। मैले भनेको चाहिँ सबैजनाले, म सर्भिसमा भन्दा किचनमा आऊ भनेर मान्छेहरूलाई रिक्वेस्ट पनि गर्छु। तर इन्ट्रेस्ट एकदमै कम मैले देखि। अब नर्मल कुराहरू त थाहा हुनुपर्छ नि। थ्री पिस सुट लाएर आउनुहुन्छ भाइ बहिनीहरू, म एकदम ह्याप्पी छु। सफा सुग्घर, हामीभन्दा झोत्रै हो।
एकदम हाइजिन।
सबै उहाँहरू सबै कुरा मिलेर आउनुहुन्छ। तर बेसिक कुराहरू, यो होटलको सेफको, त्यही होटलमा इन्टर्न गरेर सेफको नाम थाहा छैन।
त्यो चाहिँ नि अब त्यही त मैले भन्ने, उहाँलाई चाहिँ त्यो एउटा के भन्ने, एउटा घमण्ड क्या, मैले बिएचएम गरेँ, म त बिएचएमबाट निक्लेँ, म त पढेर आएको, यो नपढिकन आएको भन्ने एउटा उहाँलाई त्यस्तो ऊ हुन्छ कि एउटा। अब म त बिएचएम हो, पढेर म त भोलि कहाँ पुग्छु र, योभन्दा पनि ठुलो मान्छे बन्छु भन्नुहुन्छ। भन्ने सोचले चाहिँ नि सेफलाई कसरी रेस्पेक्ट गर्नुपर्छ, के गर्नुपर्छ। अब पहिला चाहिँ नि सेफ हामीलाई किचनमा छिरिसकेपछि, ब्याक इन्टर गरिसकेपछि हामी चाहिँ एकदम अलर्ट भएर बस्थ्यौँ। ओहो, अब सेफ आउनु हो, के भन्ने हो कि, आफ्नो टेबलहरू केही छ कि, आफ्नो मेजा प्लासहरू केही कमी छ कि, त्यस्तो हामी त्यतापट्टि लाग्थ्यौँ कि। अब अहिले चाहिँ त्यस्तो छैन, सेफ आयो, आउँछ आउँछ, जान्छ, गइरहन्छ भन्ने त्यस्तो छ कि अहिले अब।
पेपर वर्क कतिको छ अहिले तपाईँलाई? किनभने सेफको त ज्यादा पेपर वर्क भएपछि प्रोडक्सनमा अलिकति कम ध्यान दिन पाइने रहेछ। सुसेफले ह्यान्डलिङ गर्ने, के भइरहेछ थाहा नहुने, को इन्टर्न आयो थाहा नहुने, को इन्टर्न गयो भने थाहा नहुने, को एब्सेन्ट भयो भने थाहा नहुने, ठुल्ठुलो अपरेसनमा त्यस्तो हुने रहेछ। हजुरको कतिको टाइम पेपर वर्कमा हुन्छ, प्रोडक्सनमा कतिको टाइम हुन्छ?
यस्तो हुन्छ, अहिले हामीले फर्स्ट त छ नि अब हामी सेफ सुसेफ भइसकेपछि अब सुसेफले अरू आउटलेट अरू हेर्नुहुन्छ, अरू एक्टिभिटी जस्तो कसैलाई छुट्टी, डे अफ, ड्युटी मिलाउने यताउति चाहिँ नि उहाँले हेर्नुहुन्छ। र पेपर वर्क चाहिँ नि अब कस्टिङहरू निकाल्ने, यताउति मेनु प्लानिङ गर्ने चाहिँ नि म आफै नै गर्छु। हाम्रो एमडी सरसँग बसेर हामीले त जस्तो एउटा फङ्सन हिजो सिद्धियो भने सरले हामीलाई मागिहाल्नुहुन्छ त्यो, अब हिजोको कस्टिङ के भयो भन्नुहुन्छ। अनि हामी बसेर बुझाएर यस्तो भयो सर, यति पर्सेन्ट आयो, यस्तो यस्तो भयो भन्छौँ। अनि त्यसमा केही कमी कमजोरी भयो भने त्यसलाई कसरी सच्याउने, के गर्ने, फेरि हामी भोलि एचओडीहरूको मिटिङ हुन्छ हाम्रो, अनि त्यसमा त्यो हाम्रो कुरा भइरहन्छ।
एचओडी भनेपछि एउटा कुरो फेरि याद आयो मलाई। तपाईँ दर्जनौँ होटलमा, यहाँ ठुल्ठुला होटलमा काम गर्नुभएको छ। एचओडीको मिटिङमा जेनरली के कुरा हुन्छ? हिजो तरकारी मिठो भएन, गेस्ट रिसायो, यो मात्रै हुन्छ कि अरू कस्ता कस्ता कुरा हुन्छ त्यो मिटिङहरूमा?
यस्तो हुन्छ, अब त्यहाँ पनि टाइप अफ पर्सन हुन्छन् क्या। कोही चाहिँ नि अब अलिकति के खालको भन्ने होइन, अब अलिकति अर्कै खालको हुन्छन्। अहिले चाहिँ नि केही कमी, विक यसको के छ, त्यो चाहिँ नि यसलाई अलिकति ठुलो बनाऊ भन्ने हुन्छन्। अनि कोही चाहिँ नि हिजो भएको जुन विकनेस, कमी कमजोरी छ, त्यसलाई चाहिँ आज सर्ट आउट गरौँ र नेक्स्ट टाइम कसरी नहोस् भन्ने एउटा हुन्छ क्या त्यसरी। अब मैले चाहिँ यस्तोमा नि भेटेको छु कि अब किचनको कुरा के पाउँछ र त्यसलाई चाहिँ भोलि मिटिङमा कसरी गर्ने, त्यसलाई कसरी सेफलाई हान्ने,
कसरी खसाल्ने,
कसरी सेफलाई हान्ने, के गर्ने, गरिनस् भन्ने। अनि उनीहरूले आफ्नो अब काम गर्न नसक्ने भनौँ न, गेस्ट ल्याउन नसक्ने, उ गर्ने, अनि सानो कुरा पनि किचनलाई ब्लेम लगाइदिने क्या। र अहिले अर्को कुरा, जति पनि होटेलमा छु, जो पनि छ, सर्भिस भनेपछि नराम्रो भयो भन्ने बित्तिकै किचनलाई नै ब्लेम आउँछ कि।
किचनमा नै आउँछ। जति हामीले सर्भिसले चाहिँ नि अब टाइममा पानी दिएन, हाउसकिपिङले टाइममा चाहिँ नि अब टी ब्यागहरू अनि अब इलेक्ट्रिक केटलहरू टाइममा पुऱ्याएन, साबुन स्याम्पू दिएन भने नि गेस्टले सर्भिस भन्छ। सर्भिस भन्ने बित्तिकै त्यो चाहिँ किचनमा आउँछ कि किचनको राम्रो भएन भन्ने हुन्छ कि। अनि हामी चाहिँ नि अब हाउस अफ ब्याकमा पऱ्यौँ, पछाडि हामी फ्रन्ट अफ गेस्टमा पर्दैनौँ। अनि गेस्टले चाहिँ नि अब हाउसकिपिङ अथवा कतैलाई चाहिँ नि मलाई रुम सर्भिस एकदम राम्रो मन परेन, यो परेन भनेर गयो भने पनि त्यहाँ त हामी कोही पनि हुँदैन नि त। जसले सुन्छ, एफएनबी सुन्छ, एक्जिक्युटिभ कसले सुन्छ, त्यसले आएर के भन्छ, ए गेस्टले त किचनै खानै राम्रो भएन भनेर गयो भन्ने छ। त्यो गेस्टले पछि पछि गएर सोध्ने कुरा नि हुँदैन हामीले, होइन? त्यो चाहिँ त्यति धेरै कुरा ब्लेमहरू चाहिँ नि हामीले एक्सेप्ट गर्नुपर्छ कि, धेरै सहनुपर्छ। मैले भनेँ नि, त्यो ढुङ्गालाई कुदे जस्तै गरी हमर हतौडाले हान्छन् नि, सहेर बस्नुपर्ने छ किचनले चाहिँ नि।
कहिलेकाहीँ खाना फर्केर आउँछ, सेफ कपाल पऱ्यो भन्छ, म छोटै कपाल राख्छु। हजुरको र मेरो त कपाल सेम सेमै।
मेरो त झन् छँदै छैन नि। अब त्यो सेफकै पऱ्यो, किचनकै पऱ्यो भने हुँदैन।
लाने मान्छेको नि पर्न सक्छ, हावाले उडेर किचनकै पर्छ त कपाल।
त्यो त्यही त, त्यही सोच छ कि किचनकै पर्छ। जस्तो लाँदा लाँदा माथिबाट अब केही धुलोहरू पेपरहरू परे हुनसक्छ, पर्छ भने त्यो सर्भिसको नि पर्छ नि। हामी त्यो अहिलेसम्म पनि सर्भिसले अहिले पनि हामीले ह्यान्ड ग्लोभ्सहरू हेयरनेटहरू दिएर अहिले कुनै हाम्रो अहिलेसम्मको होटलमा छैन नि, ठुलो डिलक्स होटलतिर होला, तर अहिले चाहिँ नि रिसेन्टली यस्तो कुराहरू छैन। त्यो उनीहरूको नि पर्न सक्छ, परेपछि किचनमा आउने, ल पऱ्यो भन्ने, अनि किचनले पार्यो भन्ने हुन्छ क्या। त्यहाँ गेस्टको पनि पर्न सक्छ नि। एकचोटि मैले यस्तो पनि केस भेटेको छु, गेस्टहरू मिटिङ गर्न आउनुभएको, अनि मिटिङ गर्दाखेरि चाहिँ उहाँहरूको इन्भलप चाहिँ नि के व्यापारिक के कुराहरू थियो कि, अनि इन्भलप खोल्दाखेरि स्ट्याप्लर पऱ्यो त्यहाँ। गेस्टले चाहिँ नि उहाँहरूले ड्रिङ्क्स पनि गर्नुभएको थियो र चाहिँ नि स्ट्याप्लर परेपछि यो पऱ्यो, काँडा पऱ्यो भन्यो, धेरै इस्यु भयो। त्यहाँबाट पछि हामीले क्यामेरा पनि हेऱ्यो, हेर्दाखेरि यसरी खोल्दाखेरि परेको छ। त्यो चाहिँ किचनलाई ब्लेम पनि लगाइयो। अनि किचनमा कति कुराहरू चाहिँ नि अब स्ट्याप्लर लगाएको छ, यो चाहिँ नि यस्तो कुरा नगर्नु भन्यो, धेरै कुरा किन हेरेन, किन गरिनस् भन्ने कुरा पनि भयो। तर पछि धेरै अब गर्दा हाम्रो होइन होइन भन्दाखेरि पनि पछि त्यो हेरेर पनि हामीले सर्ट आउट गरेको, यस्तो पनि हुन्छ क्या, भयो क्या। अब त्यो किचनले पारे होइन नि त, त्यहाँ गेस्टको पनि हुनसक्छ र हामीले गेस्टलाई पनि भन्न सक्नु पर्थ्यो, अथवा त्यो खोल्दाखेरि चाहिँ अलिकति केयर भएर खोल्नुहोस्, तपाईँले खोलेको नि भन्न सक्नु पर्ने।
हो, त्यो दोष चाहिँ आइहाल्ने, जो सहन्छ बढी उसलाई दोष आइहाल्छ। किचनमा अप्ठ्यारा कलिगहरू पनि हुन्छन् नि, यसलाई माथि उठ्न दिनुहुन्न। मैले फेस गरेको छु। मलाई जहाँ म ट्रेनिङ गर्थेँ काठमाडौँ गेस्ट हाउसमा, छजना हेल्पर हुनुहुन्थ्यो डिसमा काम गर्ने। उहाँहरूलाई पहिला नमस्कार गरेपछि मैले सेफलाई गर्नुपर्ने, त्यो नियमै बनाएको थियो एउटा सिनियर डिसवासरले। म 6 वर्ष भयो यहाँ भाँडा धोएको, त एक्सपान्सनमा अस्ति भर्खर आएको ट्रेनिङ, त्यहाँ कसरी अगाडि जान्छस्? उहाँहरूलाई खुसी गुड मर्निङ भनेर मात्रै म चुलामा जाने, त्यो पनि मेन काम गर्न नदिने, अप्ठ्यारो बनाइदिने, सामान लुकाइदिने, मलाई गराए, त्यस्तो दुःख दिए। त्यस्तो हजुरले त्यस्तो फेस गर्नुभएको छ? पुष्कर पनेरुलाई अगाडि बढ्न दिनुहुन्न, मेरो पालो म हुनुपर्छ एक्जिक्युटिभ सेफ, कतै म पुरानो स्टाफ हो, यो यसलाई नयाँ ल्यायो कम्पनीले, म चाहिँ हुनुपर्छ भन्ने त्यस्तो अप्ठ्यारो पार्ने पनि कतै थिए?
छन्, हुन्छ, छन्, सामानहरू लुगाउने पनि छन्। जस्तो कति ठाउँमा म गर्दाखेरि पनि अब कति कुराहरू छ नि स्टोरमा, अब म सिनियर भएर गइसकेपछि मैले सबै त्यो सामानहरू इन्भेन्ट्री हेर्दाखेरि पनि, रिक्वेसन गर्दाखेरि पनि मलाई अप्ठ्यारो परोस् भनेर सामानहरू लुकाइदिने, अनि त्यो हुँदा हुँदै पनि अर्को आउटलेटलाई चलाउन दिने, अनि यहाँ छैन भनेर प्रब्लम गर्ने पनि छन्, धेरै भेटियो। अहिले पनि छन्।
21st सेन्चुरीमा पनि
छन्, छन्।
त्यस्तो गर्दाखेरि अपरेसन ढिला भयो भने, खाना टाइममा निक्लेन भने, प्रडक्सन टाइममा भएन भने सेफ फेलियर हुन्छ कि त्यो किचनै फेलियर हुन्छ?
त्यो सोच्ने त्यो होटलै फेलियर हो। हो, किचन पनि हो। उनीहरूले चाहिँ नि सेफ एउटा व्यक्तिले मात्रै गराउन चाहन्छन्। त्यो त म हुँदिनँ, त्यो रियालिटी के हो भन्ने कुरा थाहा हुन्छ नि त। त उनीहरूले चाहिँ नि अब त्यो आफ्नो टिमै एउटा जानु हो नि, होइन र? खाना क्वालिटी नहुनु, टाइममा नपुग्नु भनेको त होल किचनै हो नि। म नाइटको थिएँ, म इभिनिङ थिएँ, म अफ थिएँ भनेर त भएन नि। त्यो एउटा टिमको नै जान्छ त्यो।
त्यो दिमाग चाहिँ क्लियर भइराख्नुपर्छ। जसले हामीले काम गरिरहेछौँ, कसैको अन्डरमा काम गर्छौँ, सिनियर फेल हुनु भनेको हामी पनि फेल हुनु हो। त्यो व्यक्ति सिनियर मात्रै फेल होइन, किनभने हामी एउटा टिम भएर काम गरिरहेको हो नि। मलाई याद आउँछ, पहिले पहिला म सुरु सुरुमा जे देख्यो नि खान मन लाग्ने। होटल लाइनमा फर्स्ट फर्स्ट आउँदाखेरि कहिले देखेको छैन। मोमो भनिहाल्यो, लुकेर थाङकोटमा गएर खाएको। अब यहाँ गुरुद्वारा बलुङमा देख्यो भने मार्छन् भनेर खाइसकेपछि भन्थ्यो कि पहिला ठुलो खसी भन्यो, दसैँमा एकचोटि मात्रै खसी काट्ने थियो। यस्तो फ्रिक्वेन्टली मासु खान कहाँ पाउने। आधा बाटो आएपछि जसले मलाई लिएर जानुभएको थियो, उमेरमा मभन्दा 2-3 वर्ष जेठो, नातामा हजुरबा, तैँले त राँगाको मासु खा, घर आ भनिदिन्छु भनेर उहाँमा रुँदै आएँ म। रुँदै पनि आएको, जहिले नि भनिदिउँ भनिहालेँ, तर्साइहालेँ। पछि सतुङ्गो लाएर खान थालेँ। तपाईँ जस्तो, तपाईँ कुलेश्वर आउनुहुन्थ्यो, म सतुङ्गो स्वाट्ट छिरिहाल्ने। त्यो पनि भयो। किचनमा आएपछि लुक लुक खाने क्यामेरा थियो, धुवा निकालेर क्यामेरालाई नदेखिने बनाएर पनि खाने चलन थियो। आजभोलि यस्तो छ छैन, किन ठुलो अपरेसनमा त वास्ता गर्न नि भ्याइँदैन नि।
अब यस्तो त्यो कुनै कुराहरू खानेकुराले हामीले अब त्यो डेमो गर्छौँ, आज यस्तो गरौँ भनेपछि त्यो डेमो गरेका कुराहरू हामी चाहिँ नि अब यो कस्तो भयो के भयो हेर भनेर हामी खान दिन्छौँ नै। र अब खानेकुराहरू त अब अहिले पनि अब छ, त्यो खाने मान्छे त हो, लोभ भइहाल्छ खानेकुराहरू।
है।
जस्तो मही भन्दा पनि त्यो खानातिर चाहिँ नि हामीले उ गर्न सकिन्छ, उनीहरू केही लिनु छ केही गर्नु छ भने ल आइज यो खा भनेपछि त्यो पनि लोभिन्छ, त्यो पनि फसिहाल्छ क्या।
म सोल्टीमा क्याजुअल जाँदाखेरि 20 वर्ष भएछ है, म सोल्टीमा क्याजुअल जाँदाखेरि त्यो कोरिडोरमा हिँड्न पर्दा कोही देखेन भने वेस्ट कोटमा टुथपिक पहिल्यै लगाएर राखेको हुन्थ्यो। मलाई के खाएँ थाहा छैन, खाइयो।
खान्छ नि खाइयो,
त्यस्तो चलन क्या, त्यो खानु पाइँदैन थियो अगाडि गएर कि स्टाफको भातै गएर खानु पऱ्यो, आफूलाई के एलोकेट गरेको छ त्यो खानु पऱ्यो। त्यो बाटोमा चोरेर पनि खाएको छु मैले। प्लस त्यहाँको सिनियर क्याप्टेनहरू अब 15-18 वर्ष काम गर्छ, अपग्रेड नभएकाको त्यो साइज साइजका पकेटमा साइज साइजका टुथपिक यति फटाफट खाने छ कि त्यो क्याजुअल स्टाफहरूले त्यहाँका वेट स्टाफहरूले खाएको मैले देखेको छु। मैले पनि स्वयं खाएको, म पहिला सुरुमा वेटरबाट सुरु गर्दा मैले पनि खाएँ। यो रोक्नलाई के गर्यो कम्पनीले अथवा संस्थाले के गर्यो भने यो रोकिन्छ यस्ता कुराहरू? किन जुठो हालेर दिनु त राम्रो होइन नि त कस्टमरलाई।
अब यस होइन, त्यो राम्रो पनि होइन। यस्तो कुराहरू के भने यो जुन हाम्रो हस्पिटालिटी सेक्टरमा छिरिसकेपछि यो चाहिँ नि बेसिक कुराहरू किचनमा चाहिँ नि खाने, जस्तो अब औँठी लगाउने अनि घडीहरू लगाउने, यो हाइजिनको हिसाबले पनि राम्रो होइन र ती अब खाने पनि त्यो चाहिँ राम्रो होइन क्या। त्यो हिसाबले नराम्रो भएको हुनाले त्यो चाहिँ नि रोकेको हामीले। यदि नरोक्ने हो भने त भोलि अब त्यहाँ जस्तो हाम्रो 50-60 जना हाम्रो कस्टमरको भोलि ऊ छ, अनि हामी 50-60 जना स्टाफले खाइदियो भने त उनीहरूको लागि त केही पनि भएन नि त। त्यसको लागि पनि हामीले एउटा कस्ट कन्ट्रोल पनि गर्नु पऱ्यो। कस्ट कन्ट्रोल लागि पनि गरेर हामीले चाहिँ त्यो एलाउड गर्दैनौँ। हामीले किचनमा पनि हामीले स्टाफलाई चाहिँ नि खाने क्याफेटेरियाको खाना खाऊ र यसरी उ नगर भन्छौँ, उनीहरू त्यो पनि खाँदैन। अब हाम्रो अगाडि खाँदैन, पछि के हुन्छ त्यो चाहिँ नि अब के हुन्छ अब थाहा हुँदैन।
भगवान् जानु
तर अगाडि चाहिँ नि हामीले खाना एलाउड पनि गर्दैनौँ, खानु पनि हुँदैन। यो राम्रो कुराहरू चाहिँ बेसिक कुराहरू राम्रो पनि होइन। वेटरहरूलाई पनि दिँदा चपाउँदै जाने, उनीहरूले खायो भने झन् ओठमा लाग्छ, यो लाग्छ, ऊ लाग्छ, त्यो गेस्टको चपाउँदै जाने। अनि एक्सक्युज सर भन्दाखेरि त्यो जुन चिकन नै खाइरहेको छ त्यसको बास्ना कस्टमर जाँदा नराम्रो पनि हुन्छ, त्यो भएर रोक्छौँ। उनीहरूले चाहिँ नि अब लोकेर खान्छन्। अब त्यसलाई रोक्नलाई खोइ अब के गर्ने भन्ने अहिलेसम्म केही उ नै छैन कि।
है।
मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो अब हाम्रो अब क्याजुअल आउँछन्, बाहिरबाट आउँछन्, स्टाफहरूलाई चाहिँ खाना खानिदिएपछि त्यहाँ भएको कुरा एक दुई पिस चाहिँ खानिदिनुपर्छ जस्तो लाग्छ,
पछि एट्याक नगरोस् भनेर
नहोस् भनेर। अनि उनीहरूले चाहिँ लगिरहन्छ। उनीहरूले न त कस्तो भने लाँदा लाँदै अब यो यसलाई मैले कुन बेला कहाँ खाउँ भने त्यो सोचिरहेको हुन्छ कि यसलाई लगेर कहाँ अब अघि नै मैले कहाँ लगेर दिएको छु, त्यसपछि अगाडि कसलाई लगेर दिने भन्ने त्यो पास राउन्ड गर्ने भन्ने त्यो सिन हुँदैन कि यो कहाँ छेउ अँध्यारो छ, कहाँ छेउ छ, त्यहाँ छेउ चाहिँ कोपी आएर खाइहाल्नु पऱ्यो भन्ने हुन्छ।
हुन्छ है।
त्यो पनि हुन्छ। अनि एउटा लिएपछि तैँले के लिएको भने मैले त चिकन मोमो ल्याएँ भने उसको पछि तिनजना अर्को पनि लागिहाल्छ।
यो हजुर
यो कुराहरूलाई चाहिँ अलिकति अलिक सिरियस नै लिएर चाहिँ रोक्नुपर्छ है। अहिले हामी कहाँ धेरै भइरहेछ अहिले यो यस्तो कुराहरू चाहिँ नहुनुपर्ने हो, अब खोइ भइरहेछ भने
होइन, जहाँ पनि छ, मैले पनि स्वयं गरे हो होइन। कहिले अन्धकार आउला र दायाँमा हेरेर चपाउनु नभ्याउने पनि केस थियो कि कहिलेकाहीँ।
सुलु त निल्नु पनि।
एक त गरङ्गो, अर्कोले भन्दैला भन्ने डर होइन, फेरि त्यो खेतालो लगाइरहेको हुन्छ, यसले के गर्छ हेर है त्यो कुनामा लगाएर सर्केर मरेला भन्ने डर होइन। त्यो मसरुम हल भ्यान्ट हो के थियो, अब त्यो तातो खप्पा हालिहालि बलबेट थियो।
मसरुम भेलभेट।
मलाई सोल्टीमा याद आउँछ 20 वर्ष अगाडिको, निल्न नि सकेको छैन, ओकल्न नि सकेको छैन, घाँटीमा अड्केर खिक खिक भइसक्यो, के भयो भन्छ साथी, बोल्न सकेको छैन।
अब त्यो ब्रेडको सानो हाले हुन्छ, त्यसमा त्यो सस हाल्दा तातो हाल्दाखेरि त ट्याब्लेट जस्तो अड्किहाल्छ नि।
त्यस्तो पनि हुन्छ होइन, भएको पनि छ। त्यो रोक्नुपर्छ, त्यो राम्रो होइन। टन्न खाना खाने त्यो बास्नादार पनि भएन, दाँत कोट्याइरहनु पनि परेन, गेस्टको अगाडि जाँदा फ्रेस भएर गइयो, कसैले देख्यो भने डर मर्दो भएन, माइन्ड कतै डाइभर्ट भएन। सेफलाई त्यो एउटा कस्ट कन्ट्रोलको एउटा नाइके पनि बनाइएको हुन्छ। सेफले प्रडक्सन पनि गर्छ, प्रिपेयर पनि गर्छ, कन्ट्रोल पनि गर्छ। अब कन्ट्रोलमा त सेफलाई म्यानेजमेन्टले हानिरहेको हुन्छ अरे कि हरेक होटलमा कस्ट बढ्यो है सेफ, कस्ट बढ्यो, कस्ट घटाउ, कस्ट घटाउ, कस्ट घटाउ। सधैँ कस्ट घटाएपछि क्वालिटी के आउँछ?
यस्तो उहाँले भन्नुहुन्छ, तर त्यस्तो त्यो क्वालिटी नै घट्ने गरेर कस्ट कन्ट्रोल चाहिँ गर्नु हुँदैन। त्यस्तो प्रेसर आयो भने त्यो चाहिँ नि हुँदैन, किन क्वालिटी घट्यो भने हाम्रो के काम त अनि होटलको के काम? अब हामीले अहिले होटल रेस्टुरेन्ट भनेको यति छन् जुन पनि चल्छ नि, एउटा खाना एउटा नामले चलिरहेको हुन्छ। जस्तो म कहाँ चाहिँ नि दाल महाराजा, दाल मखनी, दाल बुखारा भन्ने छ मेरो रेस्टुरेन्ट, त्यो चल्छ, मान्छे त्यसकै लागि आउँछन्। अब मैले त्यसमै चाहिँ नि कस्ट कन्ट्रोल गरेर त्यसको क्वालिटी नै घटाउने भोलि आउँदैन नि त। अनि अहिले कम्पिटिसन पनि छ। अहिले अब होटेलको ब्याङ्क्वेटले भन्दाखेरि बाहिर प्याटी प्यालेसले चाहिँ नि सस्तो खानाहरू दिइरहेछ। सिमिलरली अब अहिले ब्याङ्क्वेटहरू पनि हाम्रो 5 स्टार होटलको सेफहरू गरेर गइरहनु भएको छ, उहाँहरूले पनि अब क्वालिटी राम्रो दिनु भइरहेछ। अब त्यसकै हिसाबमा चाहिँ अब चाहिँ हामीले घटाउन थाल्यो भने त हाम्रो त राम्रो, हामी त अगाडि बढ्न सक्दैनौँ। अनि त्यही भएर हामीले क्वालिटी पनि मेन्टेन गर्ने र अब वेस्टेज सकेसम्म वेस्टेजहरूलाई चाहिँ नि अब घटाउने हो, अब वेस्टेजलाई नै अब कम गर्ने हो र क्वालिटीले घटाउनु मिल्दैन। हामीले क्वान्टिटी उसलाई चाहिँ नि राम्रो सिमिलरली राख्नै पर्छ त्यसलाई चाहिँ। अब
तपाईँको भान्सामा, किचनमा, होटलको किचनमा जाने तरकारी सामानहरू फ्रेस पनि जान्छन्, क्वालिटीका नि जान्छन्। तपाईँले मागेको कुराहरू, तपाईँलाई चाहिएको कुराहरू टाइमली, फ्रेस, अर्ग्यानिक पुगेको छ त तपाईँको भान्सामा, किचनमा?
छ, पुग्छ। त्यो पुग्यो भएर त सजिलो भएको छ, काम गर्न चाहिँ नि सजिलो भएको छ। त्यो पुगेको चाहिने सामान चाहिँ नि अब हामीलाई चाहिँ नि जस्तो अब रेड ग्रिन क्याप्सिकमहरूले उ छ भने त्यसलाई चाहिँ नि सकेसम्म कम चलाऊ भनिन्छ, तर पुग्न चाहिँ नि पुग्छ त्यो।
एउटा समस्या के रहेछ भने भेन्डरसँग मिल्ने पनि रहेछ, चलन रहेछ होइन। मैले भेटेको छु, मलाई हाँस उठ्छ, भन्दा पनि हाँस उठ्छ। सेफलाई अलिकति मन तरेपछि सामान गोलीमाडा गले पनि केही नपर्ने, क्याप्सिकमको एउटा पाला फतक्कै गले पनि केही नहुने, अब यो पालुङ्गो ओइलाए पनि केही नहुने, धनियाँ ओइलाए पनि केही नहुने, 12 बजे सामान जाँदा नि हुने। तर राम्रो सेफले 8 बजीभित्र हुलिसक्ने, 7 बजे हुलिसक्ने पनि रहेछ। त्यस्तो पनि हुन्छ?
होइन, त्यस्तो चाहिँ हुँदैन। हामी कहाँ एउटा टाइमिङ छ, पर्चेज लिस्ट मैले बनाउँछु अनि हाम्रो पर्चेजले अर्डर गर्छ, रिसिभिङले रिसिभ गर्छ। यो तिन थरी भएपछि त त्यसमा ऊ हुँदैन नि त। मैले गरेको कुराहरू अर्डर गर्ने भयो अनि आउनेले चाहिँ नि त्यो अनुसार गर्छ र उसले चाहिँ नि त्यसलाई चाहिँ नि वास गरेर टाइममा पुऱ्याउने। हाम्रो चाहिँ टाइम टेबल छ, हामीले 8 बजेभित्र हाम्रो 8 बजे, 8देखि 8:30को बिचमा हाम्रो भेजिटेबल सधैँ आइपुग्छ। कुनै छुटपुट भयो, केही भयो अथवा केही एडिसनल भयो भने पछि हुन्छ र हामी कहाँ चाहिँ त्यस्तो हुँदै हुँदैन छ, अहिलेसम्म भएको पनि छैन र त्यो हुनु राम्रो पनि होइन। त्यो हुने बित्तिकै त क्वालिटी घटिहाल्यो नि,
क्वालिटी घटेपछि सबै कुरा बिग्रिन्छ,
सबै कुरा बिग्रियो नि। अब मैले हाल्नुपर्ने गोडेबेडा राम्रो चाहिँ चेरी टमाटर के को लागि हाल्नुपर्ने, सस बनाउनु पर्ने, मैले त्यो कुहिएको त्यो गलेको ल्याएर चलाइदिएँ भने त त्यसले धेरै कुराहरू असर गर्छ नि त। र फेरि अब यो पोजिसनमा पुगेपछि त्यो भेन्डरसँग मिलेर त्योसँग मिलेर फेरि केही खानु केही गर्नु चाहिँ नि राम्रो होइन। त्यो चाहिँ नि एकदम त्यो चाहिँ नि होटेललाई नै हानि हुने कुरा हो क्या, आफ्नै करियरले पनि बिग्रिन्छ नि त।
बिग्रिन्छ 100%।
अनि भोलि मैले यहाँ छु, यो नाम छ भने मैले किन भएको छु भने उसले राम्रो क्वालिटीको सामान ल्याएको भएर पो मैले क्वालिटी प्रोडक्ट गरेर मेरो नाममा पनि मैले क्वालिटी राखेको छु नि त। भोलि उसले त्यस्तै ल्यायो भने त म भोलि पनि खस्किन्छु, मैले भोलि अर्को होटेलले हायर गर्दैन नि त। किन गर्दैन भने उसले त्यहाँ आएर खाएकोले गोडेबेडाको चाहिँ नि नेपोलिटानो सस खायो भने त्यो कुइया टमाटोको बनाउनु र फ्रेस टमाटो बनाउनु फरक छ।
फरक छ।
र उसले भोलि स्प्यागेटी त्यहाँ आएर खायो भने भोलि मलाई त उसले त हेर्दैन, तेरोमा त यस्तो त्यो अर्कै थियो, सेन्टै अर्को थियो भन्ने हुन्छ नि त। त्यही भएर आफ्नो क्वालिटी बढाउन पनि मैले क्वालिटी सामानै राख्नुपर्ने हुन्छ र क्वालिटी प्रोडक्टै बेच्नुपर्ने हुन्छ। र मैले होटललाई पनि राम्रो स्ट्यान्डर्डमा राख्न चाहिँ नि क्वालिटी।
त्यो गर्नै पर्छ, त्यो दायाँ गर्न पाइएन, त्यो धर्मले दिएन हाम्रो, होइन? 100%। हाम्रो यो कार्यक्रमको मिडिया पार्टनर चाहिँ वेयर हाउस, ग्ल्यामर क्लिक र बिक्स मिडिया। ग्ल्यामर क्लिक चाहिँ हाम्रो अफिसियल मिडिया पार्टनरै हो। तपाईँले आम्बियन्स देख्नुभयो, राम्रो फोटोहरू गर्नुहुन्छ, भिडियोहरू गर्नुहुन्छ, वेडिङ सुट गर्नुहुन्छ, रिसेप्सनको पार्टीहरू पनि गर्नुहुन्छ, डकुमेन्ट्री बनाउनुहुन्छ, ड्रोन क्यामेरा प्रयोग गर्नुहुन्छ। एकदम इनर्जेटिक भाइहरूको छ। हाम्रो पोडकास्ट 23 एपिसोडदेखि उहाँहरूले गरिरहनु भएको छ, तपाईँले चिन्नु पनि हुन्छ होइन।
हजुर,
यदि तपाईँको कुनै त्यस्तो संस्थामा साथीभाइमा छ भने हाम्रो ग्ल्यामर क्लिकलाई सम्झिनु होला।
अनेस्टली एकदम राम्रो कुराहरूलाई यति राम्रो भाइहरू भर्खरको यङ जेनेरेसन भाइहरूलाई हामीले केही गर्ने चान्स चाहिँ दिनुपर्छ। उहाँहरूको पनि केही अपग्रेड होस् मिडियामा, उहाँहरू यसै पनि मिडियामा हुनुहुन्छ, अझ बढी आउनु पर्ने कुराहरू त्यस्तो केही भयो भने चाहिँ नि म चाहिँ नि उहाँहरूलाई नै उ गरिदिन्छु पक्का एकदम।
पक्का। हजुर, यो हाम्रो यो रूपमल राइस पनि हाम्रो स्पोन्सर हो। रूपमल राइसको तर्फबाट हजुरलाई यो सौजन्य पठाउनु भएको छ।
हजुर,
यो पक्कै चामल प्रयोग गरिसक्नु भएको छ।
धेरै अहिले हामी कहाँ चाहिँ छैन, तर हामीले फर्दर सोच चाहिँ गरेका छौँ।
हजुरको होटेलमा के छ?
हामीले यसको चाहिँ नि उनी गर्ने, यसको क्वालिटी राम्रो छ अनि अन्त धेरै होटेलको पनि यसको चाहिँ नि फिडब्याक राम्रो आएको हुनाले अब हामीले पनि यसको चाहिँ सोच गरिरहेका छौँ।
हजुर हजुर,
चलाउनुपर्छ।
फ्राइड राइस, पुलाउ, बिरयानी फर्स्ट क्लास हुने रहेछ।
बिरयानी एकदम राम्रो छ,
आँखा बन्द गरेर बनाउँदा नि बिग्रिन्न भन्नुभयो, साँच्चीकै हो रहेछ। प्रोसेस राम्रोसँग फलो गऱ्यो भने प्रडक्ट एकदम राम्रो आउने रहेछ।
राम्रो छ। हामीले मैले यहाँ नगरे पनि अरू होटलमा मैले गरिरहेको छु। यसको चाहिँ नि जस्तो अब क्वान्टिटी पनि बढ्छ, राम्रो छ, यसलाई चाहिँ अलि राम्रो बढी छ, भिजाउनु सक्यो भने एकदम राम्रो हुन्छ यसको चाहिँ प्रोडक्ट।
आज रहेर खाएर फिडब्याक दिनु होला।
हुन्छ, ल धन्यवाद तपाईँलाई।
हजुर, तपाईँ आइदिनु भयो, हामी लगभग 50 मिनट जति हामी कुराकानी गऱ्यौँ। 7 वर्ष 8 वर्षपछिको यो जमघटो भेट आज कति फलदायी भयो जस्तो मैले फिल गरेको छु। हजुरलाई नजिकबाट पनि चिन्छु, प्रोफेसनल्ली पनि चिन्छु, दुइटैले चिन्दाखेरि झन् सजिलो पनि भयो। आगामी दिनमा हामी यस्तै कुराकानी गर्ने बाचा गर्छु। आजलाई हामी बिदा हौँ।
ल धन्यवाद भिक्स मिडिया विक्रम भाइलाई पनि अब ल्याएर यहाँ बोला यति बोलेर कुरा गरिदिने मौका दिनुभएकोमा र भाइहरूले पनि यति साथ सपोर्ट गर्नुभएको क्यामेराहरूमा सबै भएको हुनाले मेरो पनि धन्यवाद छ भाइहरूलाई। पछि कतै कुनै काममा भेटौँला नि।
हस् हस्, thank you.
ल हस्।